मैले आफू नाटक हेर्न जान्थेँ। गुरुकुल भन्ने एउटा ठाउँ थियो जहाँ चाहिँ नाटक प्रदर्शन हुन्थ्यो।
हजुर हजुर, गुरुकुल, हजुर।
त्यो नाटक हेर्दाखेरि मलाई रुन मन लाग्यो। नाटकको पात्रले गरेको भूमिकाले मलाई रुन मन लाग्यो। रुन मन लागेपछि मैले फिल गरेँ, अभिनयमा भर्खर भर्खर कसैले मलाई रुवाइरहेछ भनेपछि यो चाहिँ अभिनय होला, मैले देखेको अभिनय त अभिनय होइन जस्तो लाग्यो। जस्तै हाम्रो टिमभित्र दया दाई हुनुहुन्छ, अनि बुद्धि तामाङ हैट हुनुहुन्छ, नाजिर हुसेन भन्ने हुनुहुन्छ।
हजुर हजुर
हामीसँग 13 जना टोलीहरू थियौँ। सबैजना एउटै सपना देख्ने मान्छेहरू जम्मा भयो।
हजुर
अनि त्यहाँबाट सुरुवात भयो एउटा अभिनयको। या पैसा हुनुलाई सक्सेस मानिँदैन, त्यो भनेको आउने चिज हो।
हजुर
सक्सेस सफलता भनेको चाहिँ मेहनत हो, सफलता भनेको मेहनत हो, तयारी हो मेरो विचार।
हजुर हजुर
भनेपछि सिनेमा हेरेर आइडिया पनि आउँछन्।
हजुर
त्यसलाई सिनेमालाई इन्टरटेनमेन्टको माध्यमभन्दा फरक माध्यमबाट हेरियो भने त्यो फरक हुन्छ।
हजुर हजुर,
त्यो सपना त अब यस्तो छ, सपना चाहिँ के हुन्छ भने एउटा उमेरसँगै सपना चेन्ज भइरहन्छ क्या।
भइरहन्छ, हजुर हजुर
कहिले डक्टर हुन्छु जस्तो लाग्छ, कहिले पाइलट हुन्छु जस्तो लाग्छ। एक ठाउँमा पुगेपछि मात्रै सपना स्थिर हुन्छ।
हजुर।
स्थिर गरेर त्यो सपनाप्रति लगाव भयो भने सपना पुरा हुँदै जाने हो।
Welcome to INS Podcast. So we are absolutely thrilled to kick off this podcast today. किनभने आज हामीसँग यस्तो आर्टिस्ट हुनुहुन्छ जसले आफ्नो पाइला सपोर्टिङ रोलदेखिको सुरु गर्दै एउटा रेकर्ड ब्रेक लिडिङ म्यानसम्म पुग्न सफल हुनुभएको छ। जस्तै करिब 17 वर्ष अघि मण्डला थिएटरबाट आफ्नो जर्नीको सुरुवात गर्नुभयो अनि कबड्डी जस्तो सिरिजमा बिकेको रोलले हामी सबैको मन जित्न सफल हुनुभयो अनि पूर्णबहादुरको सारङ्गीमा उहाँले एउटा बेस्ट एक्टरको अवार्ड जितिसक्नु भएको छ। So let's welcome our guest, the man, the leading man, Bijay Baral.
Thank you, thank you so much, thank you so much.
Thank you so much for being here है। हामीलाई पनि एकदमै ठुलो प्रिभिलेज जस्तो लागिरहेको छ आज तपाईँ अनि हाम्रो उपेन्द्र सरहरू हाम्रो आइएनएस प्रडक्सनमा आइदिनु भयो, हाम्रो सानो प्रडक्सन हाउसमा पडकास्टको लागि। सो एकदमै हामी एकदमै मनबाट तपाईँलाई धन्यवाद दिन चाहन्छौँ है, तपाईँहरूको यति प्रिसियस टाइम हामीलाई दिनुभयो। सो त्यसको लागि चाहिँ एकदमै
अनि तपाईँहरूलाई पनि विशेष धन्यवाद, किनकि हाम्रो चलचित्र जारी 2 को सिलसिलामा हामी अहिले दार्जिलिङमा छौँ।
हजुर हजुर सर,
अनि तपाईँहरूले आइएनएसको मार्फतबाट अब हामीलाई, हाम्रो सिनेमालाई, नेपाली भाषी सिनेमालाई माया गर्ने दर्शकहरूसम्म तपाईँको पोडकास्टबाट पुर्याइदिनुहुन्छ।
हजुर हजुर,
तपाईँहरूलाई विशेष धन्यवाद, तपाईँहरूको टिमलाई धन्यवाद।
Thank you so much sir. अनि सर फर्स्टको तपाईँको जर्नी है कसरी स्टार्ट गर्नुभयो? जस्तै तपाईँको एउटा डेब्यू मुभी छ है छड्के भनेर, त्यहाँदेखिको त्यो अलिकति एक्सपिरियन्स एज वेल एज तपाईँको अब ठुलो सिनेमा फिल्म इन्डस्ट्रीमा आउँदाखेरि तपाईँको हेर्ने नजरिया कस्तो प्रकारको थियो, त्यो पनि अलिकति हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
हजुर, यस्तो छ, म तराईको मान्छे, मधेस गर्मी ठाउँको मान्छे।
हजुर
सपना त मेरो अब सपना त सबैले देख्छ, म खत्रै मान्छे हुन्छु भनेर। म पनि मिमिक्री गर्थेँ पहिले, त्यो हिसाबले चाहिँ म काठमाडौँ जान्छु, अब म एक्टर बन्छु।
हजुर,
तर कसरी एक्टर बन्छ त्यो मलाई थाहा थिएन।
थाहा थिएन। हजुर,
त्यो सपना देख्ने क्रममा चाहिँ म काठमाडौँ पुगेँ। मैले सिनेमा गरेको 13 वर्ष भयो, तर म थिएटर गर्न थालेको चाहिँ 18 वर्ष भयो।
ए हजुर हजुर, फर्स्ट चाहिँ थिएटर, हजुर थिएटर, हजुर
मेरो फर्स्ट चाहिँ जर्नी चाहिँ थिएटरबाट सुरुवात भयो। अनि त्यो क्रममा चाहिँ कस्तो भने मैले आफू नाटक हेर्न जान्थेँ। गुरुकुल भन्ने एउटा ठाउँ थियो जहाँ चाहिँ नाटक प्रदर्शन हुन्थ्यो।
हजुर हजुर, गुरुकुल, हजुर,
त्यो नाटक हेर्दाखेरि मलाई रुन मन लाग्यो। नाटकको पात्रले गरेको भूमिकाले मलाई रुन मन लाग्यो। रुन मन लागेपछि मैले फिल गरेँ, अभिनयमा भर्खर भर्खर कसैले मलाई रुवाइरहेछ भनेपछि यो चाहिँ अभिनय होला, मैले देखेको अभिनय त अभिनय होइन जस्तो लाग्यो। अनि मैले त्यसपछि यो कसरी गर्ने भनेपछि NSD, National School of Drama दिल्लीबाट चाहिँ ट्रेनिङ गर्नलाई,
NSD, हजुर, drama. ए तपाईँ नेसनल स्कुल अफ ड्रामामा पनि?
होइन मैले ट्रेनिङ गरेको 45 डेजको उहाँहरूको ट्रेनिङ, त्यो चाहिँ नेपाल आएको थियो।
ए ओके, हजुर,
ट्रेनिङ गर्ने युनिट चाहिँ नेपाल आएको थियो, टिम आएको थियो, एनएसडीको टिम, एमके रैना भन्ने चाहिँ खतरा डिरेक्टर पनि हुनुहुन्छ, उहाँहरू आएर ट्रेनिङ दिनुभएको थियो।
ए टिम, हजुर हजुर हजुर,
त्यो बेलामा मेरो नाटकको सुरुवात भयो। नाटकको सुरुवात त्यहाँ भयो।
ए
अब त्यो नाटकको सुरुवातसँगै नाटकमा विभिन्न आयामहरू, नाटकमा गर्ने कुराहरू, नाटकमा अभिनयको लागि गर्ने कुराहरू, टिम, जस्तै हाम्रो टिमभित्र दया दाई हुनुहुन्छ, अनि बुद्धि तामाङ हैट हुनुहुन्छ, नाजिर हुसेन भन्ने हुनुहुन्छ।
हजुर हजुर
हामीसँग 13 जना टोलीहरू थियौँ। सबैजना एउटै सपना देख्ने मान्छेहरू जम्मा भयो।
हजुर
अनि त्यहाँबाट सुरुवात भयो एउटा अभिनयको यात्रा। अब अभिनयबाट सिनेमा पुग्नको लागि त्यहाँबाट 7 वर्ष लाग्यो।
हजुर,
त्यो 18 पछाडि 7 वर्ष लाग्यो।
त्यत्रो है,
छड्के सुरुवात गर्दै गर्दा अडिसन दिएँ।
हजुर,
अनि अडिसन लिनेमा चाहिँ हाम्रो अहिले नेपाली सिनेमामा र विशेष मन पराइरहनु भएको छ, अस्ति नवाजुद्दिन सिद्दिकीले पनि मिन भामसँग काम गर्न मन छ भन्नुहुन्थ्यो।
ए हजुर,
उहाँ मिन भामको साम्बाला बनाउने मिन भामले चाहिँ अडिसन लिनुभएको थियो मलाई छड्केको लागि।
ए हजुर हजुर
त्यो अडिसन दिइसकेपछि बल्ल म छड्केमा सुरुवात गरेँ। भनेपछि मेरो जर्नीमा चाहिँ पहिले थिएटर हुँदै केही समय पश्चात त्यसपछि म नाटकको यात्रालाई छोड्दै भनेको त्यो अलिअलि बिस्तारै रोक्दै सिनेमाभित्र बल्ल प्रवेश गरेँ।
हजुर हजुर।
त्यसरी सुरुवात भएको थियो छड्केमा।
हजुर।
मेरो अभिनयको जर्नी त अब भन्दै गर्दा थुप्रै हुन्छ जर्नी, सबै मान्छेको आफ्नो कथा हुन्छ होइन, कथाभित्र आफ्नै किसिमका तनावहरू हुन्छन्, स्ट्रगलहरू हुन्छन्, हरेक मान्छेले आफ्नो तरिकाले आफ्नो काम गर्नलाई स्ट्रगल गरिरहेको हुन्छ, त्यो सबैको हुन्छ।
हजुर। हजुर, हो त। स्ट्रगल। हजुर। हजुर।
तर हामीले आफ्नो प्राप्तिको लागि, हाम्रो सपनाको लागि हामीले गरेको काम भएको हुनाले त्यसलाई स्ट्रगल भन्दा पनि त्यो सपनाको लागि गर्ने एउटा तयारी होला।
हजुर।
त्यो तरिकाले म सिनेमा क्षेत्रको त्यो छड्केमा पुगेँ।
हजुर। अनि तपाईँको जुन चाहिँ कबड्डीमा है बिकेको रोल छ, त्यसमा चाहिँ तपाईँ कसरी ल्यान्ड अप हुनुभयो त्यो अलिकति बताइदिनुहोस् न।
हजुर, कबड्डी। यसो अब हाम्रो रामबाबु गुरुङ दाई, उपेन्द्र सुब्बा दाई उहाँहरू राइटरको रूपमा हुनुहुन्थ्यो।
हजुर।
अनि मण्डला हामी बनाउँदै थियौँ, हाम्रो मण्डलाको आफ्नो स्पेस, थिएटरको स्पेस बनाउँदै थियौँ। दया दाई, उपेन्द्र दाई, राम दाई बसेर स्क्रिप्टमा काम गर्दै गर्नुहुन्थ्यो।
हजुर।
हामी त्यहाँ इँटा धुने, सिमेन्ट मिलाउने र प्लास्टर गर्ने काम गरिरहेको हुन्थ्यौँ आफ्नो थिएटर बनाउँदाखेरि।
ए ओके।
थिएटर बनाउँदा हामी आफैले थिएटर, आफ्नो थिएटर बनाएको।
हजुर।
अनि थिएटरको जग हाल्नेदेखि थिएटरमा कलर गर्नेदेखि त्यो सबै काम हामी आफैले गऱ्यौँ, हाम्रो टिमले गऱ्यो।
ए हजुर।
अनि त्यो गर्ने बेला उहाँहरू त्यहीँ बसेर स्क्रिप्टका कुराहरू गर्नुहुन्थ्यो। हामीलाई पनि लोभ थियो कहिलेकाहीँ त्यो रोल पाइन्छ कि होइन।
ए हजुर।
अनि हामीलाई भन्यो तिमीहरूले रोल पाउनेवाला छौ, तर कुन पाउँछ थाहा छैन।
हजुर। थाहा छैन। हजुर।
मैले बिकेकै रोल पाउँछु या बुद्धि दाइले छन्त्यालकै रोल पाउनुहुन्छ त्यो हामीलाई निश्चित थिएन।
हजुर हजुर।
हामीले के ठानेका थियौँ भने हामीले रोल पाउँदैछौँ, कुन रोल पाउँछौँ थाहा छैन, किन स्क्रिप्टको बारेमा त हामीलाई थाहा छैन।
थाहा छैन।
हामी ती एउटा सपना देखेका, अभिनयको लागि सपना देख्ने मान्छे ती थियौँ।
हजुर।
त्यो भित्रको पात्रमध्ये अनि उहाँहरूले एक दिन अफर गर्नुभयो राम दाइले, ए तिमी बिकेको रोल, यही कपाल कर्ली कपाल तिम्रो यही कपाल हुनुपर्छ, मेरो कपाल यति लामो लामो थियो अझ ठुल्ठुलो, म इँटा धोएको बेलामा दाइले यस्तै खालको चाहिन्छ है, हाँसिरहने हाँसिरहने, ल ल ल, अनि बुद्धि तिम्रो यो हुन्छ छन्त्याल, अनि भनेर हामीले त्यो रोल त्यहाँबाट पायौँ।
हजुर। हजुर।
दाइहरू त्यहाँ आउने, हामी त्यहाँ काम गरिरहेको बेलामा देखेर उहाँले रोल दिनुभयो।
हजुर।
तर रोल मात्र गर्न पाउँदैन तिमीहरूले, अब सिनेमामा त अब आर्ट हेर्नु पऱ्यो, कस्ट्युमको लागि हामीले कस्ट्युम पनि हेऱ्यौँ, अनि आर्टको काम पनि गऱ्यौँ, अनि सिनेमामा अभिनय पनि गऱ्यौँ।
हजुर। हजुर। हजुर।
अनि त्यो हिसाबले चाहिँ हामीले त्यो सिनेमामा अनुबन्धित भयौँ। अनि त्यो सिनेमामा त्यो यात्री भएर त्यसमा हिँड्यौँ।
हजुर। अनि जस्तै सर, यसमा अब चारवटा है सिरिज छ नि त, चार हजुर आइसक्यो।
चारवटा सिरिज आइसक्यो हजुर, युट्युबमा हजुरहरूले चारवटा सिरिज देख्न पाउनुहुन्छ। पाँचौँ सिरिजको सुटिङ हिजो भर्खर सकियो।
ए ओके, फिफ्थ पनि आउँदैछ है। सो हाम्रो अडियन्सहरूलाई पनि भन्नु चाहन्छु कि हेर्नुहोस् त कबड्डी 5 है सर।
आउँदैछ, तयारी हुँदै गर्नु होला, चौथोसम्म हेर्दै गरिदिनु होला।
हजुर। हजुर। अनि सर यो कसरी जस्तै अब तपाईँको क्यारेक्टर त बिकेकै छ नि त सबै कबड्डीमा नै है, सो तपाईँले त्यो क्यारेक्टरलाई चाहिँ कसरी डेभलप गर्दै जानुभयो? लाइक त्यही क्यारेक्टरलाई अब आफूले अलिकति यसमा अलिकति चेन्जेस अलिकति चेन्जेस भन्ने खालको केही थियो कि?
यस्तो छ, अब क्यारेक्टर बनाउने बेलामा ब्याक स्टोरी बनाइन्छ, अनि त्यो मान्छेले त्यो पात्रले बाँचेको मनोविज्ञान, सोसाइटीलाई उसले उसलाई हेर्ने नजर र उसले सोसाइटीलाई देख्ने नजर, जस्तो बिके भन्ने बित्तिकै लोवर कास्टको रूपमा लिइन्छ होइन।
हजुर। हजुर। हजुर।
अनि समाजले पनि कसैले हेर्ने नजर पनि त्यो अनुसारको हुन्छ, भित्र छिराउन दिने हो कि होइन।
हजुर। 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 राइट।
त्यो सोसाइटी त अहिलेको अवस्थामा मेरै क्यारेक्टर पनि एक नम्बर सिरिजबाट, कबड्डीको सिरिजबाट चौथोमा आउँदाखेरि चेन्ज भइसकेको छ सोसाइटी जस्तै।
हजुर। ओके।
अब मेरो थट प्रोसेस के हुन्छ भने, जस्तै म विजय बराल, अब जातको हिसाबमा अब त्यस्तो आर्टमा लागिसकेपछि त्यो कुरालाई याद नगरे पनि, तर सोसाइटीले मलाई हेर्ने नजर बाहुन ब्राह्मण भन्ने हो होइन, मेरो हजुरबा पूजा गर्ने मान्छे।
हजुर। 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 हजुर।
अब मैले जुन कास्ट गर्दैछु कम्युनिटी वाइज त्यो कास्टलाई लोवर कास्ट भनेर भनिन्छ होइन।
हजुर।
त्यो भएपछि अब मलाई त्यसको फिलिङ्स थाहा छैन, त्यो पात्रलाई कति चोट पर्छ मलाई थाहा छैन होइन।
राइट राइट।
त्यो पात्रले कति मलाई देख्दा पो सरल लाग्छ त, ए के छ त नर्मलै हो त, बिके भनेर तँलाई कसैले के भन्छ र।
हजुर। हजुर।
तर उहाँहरूले वा त्यो व्यक्तिले पाउने दुःख या त्यो व्यक्तिले सोच्ने थटै फरक हुन्छ, त्यो मलाई थाहा छैन।
फरक हुन्छ। हजुर।
भनेपछि मैले त्यो थट कसरी पैदा गर्ने, सोसाइटीमा उसलाई के भन्छ र ऊ आफू म यो हुँ भन्ने देखाउँछ भनेर मैले त्यो चरित्रमा थोरै दाईहरूले भनेको आधारमा उसको मनोविज्ञान, उसले बाँचेको भौगोलिक संरचना, ठाउँ, उसको पारिवारिक स्थिति, आर्थिक अवस्था, सबै कुरालाई सोच्दै आफूभन्दा मभन्दा के सिमिल्यारिटी छ यो मान्छेमा, हाँसिरहन्छ भने हाँसिरहन्छ यो होला, मेरोभन्दा फरक के छ चिजहरू, त्यो चिजहरू खोज्ने र डिरेक्टर साहबसँग पनि सोध्ने।
हजुर। हजुर। स्थिति। हजुर। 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 राइट।
यो काम गर्दै गर्दै अनि त्यो क्यारेक्टरहरूको निर्माण गरियो।
हजुर। हजुर।
त्यही भएर त्यो क्यारेक्टर बिके क्यारेक्टर जहिले पनि हाइटमा बस्छ, काजीको बाइक कुदाउँछ, अनि आफू आफू म पनि हुँ है, सोसाइटीकै कोही मान्छे हुँ, अभिन्न पात्र हुँ, तिमीहरूले जे ठान्दछौ त्यो मात्र म होइन भन्ने भन्छ।
हजुर। राइट। भनिदिनु त्यो चाहिँ होइन। हजुर।
किन सबैलाई त्यो नहुन सक्छ नि त, कुन ठाउँमा बसिन्छ कुन हुर्काइ हुन्छ त्यो अनुसारको हो नि त।
भन्ने। हजुर। हो त।
त्यो जात भन्ने कुरा त हुर्काइ अनुसार हुन्छ।
हजुर। राइट।
अनि त्यो भएर त्यो थट प्रोसेसमा मैले त्यो चरित्रलाई निर्माण गरेँ।
अनि यो जतिको यो हाम्रो कबड्डीले है हाम्रो सोसाइटीमा माया पाएको छ है, अनि हाम्रो इभन दार्जिलिङमा पनि है धेरैजनाले अब तपाईँको कुरा अनि हाम्रो कबड्डी सबै सिरिजकै कुराहरू गरिरहेको हुन्छ। अनि यो फ्रेन्चाइजलाई चाहिँ होइन कस्तो प्रकारले हेरोस् भनेर सोच्नुहुन्छ लाइक तपाईँले?
यस्तो हुन्छ, अब जस्तै हामीलाई त हामीले सिनेमा बनाइरहँदा यो सिनेमा कहाँसम्म पुग्छ भनेर सोचेको पनि थिएन।
हजुर हजुर।
सिनेमा चल्यो, कबड्डी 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 हजुरहरूले यहाँ बसेर पनि युट्युबबाट हेर्नुभयो होला।
हजुर।
थर्ड पछाडि यहाँ सिनेमा हलमा पनि लाग्यो र त्यो सिरिजको पात्र आफैसँग रिलेट गर्नुभयो।
हजुर। हजुर।
सुरुमा त भेगीय हिसाबले पूर्वेली टोनहरूमा आइरहेछ, अनि अब चरित्रहरू सब नेचुरलमा बोलिरहेछन्, नेचुरलमा कुरा गर्दैछन्।
हजुर।
अनि त्यही भएर एक किसिमको अपेक्षा नहुँदा हुँदा पनि यहाँको जुन तरिकाले यहाँ मन पराइदिनु भएको छ, दार्जिलिङ, सिक्किम, कालिम्पोङ जो नेपालीभाषी सबैजना हुनुहुन्छ, त्यो एक किसिमको माया दिनुहुन्छ, त्यसले बडा ऊर्जा दिन्छ।
हजुर हजुर। हजुर।
किन भन्दा हुन त कलाको सिमाना हुँदैन, भाषाको सिमाना हुँदैन भने जस्तै, तर हामीलाई जुन किसिमले मन पराइदिनुहुन्छ हाम्रो टिमलाई अनि हाम्रो एक्टरको टिमलाई मन पराइदिनुहुन्छ, त्यो चाहिँ विशेष लाग्छ।
हजुर। हजुर।
अघि म एक ठाउँ थिएँ, त्यहाँ एउटा बहिनीले मलाई त्यो प्यारी मैया तिमीले त मेरो साइना बुझेनौ, तिमीले मेरो भावना बुझेनौ, त्यो चिठी थियो, चिठी भन्दै हुन्थ्यो क्या मलाई।
हजुर। ए
कसैले फिज खा फिज, फिजमा भिटामिन हुन्छ भन्ने डायलग भन्दै हुन्थ्यो।
हजुर।
सबैलाई आफ्नो तरिकाको त्यो कोसँग कसरी रिलेट हुन्छ, किनकि हाम्रो साथीहरू त्यस्तै हुन्छन्, कोही काजी बन्छ, कोही बिके बन्छ, कोही सन्त्याल बन्छ, कोही उच्काइरहने हुन्छ।
हजुर। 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 हजुर।
अनि त्यो भएर कोहीसँग केही रिलेट भएर त्यो पात्रलाई मन पराइरहनु भएको छ।
राइट।
तर विशेष लाग्छ त्यो कुरा सुन्दा, किन यहाँ पनि मन पराइदिनुहुन्छ अनि कबड्डीको चर्चा गरिदिनुहुन्छ, त्यो पात्रलाई सम्झिदिनुहुन्छ होइन।
हजुर।
मेरो चाहिँ फेरि कस्तो नि, मेरो चाहिँ सिनेमामा देखिने गेटअप र हिँड्दाको गेटअप फरक छ क्या। म क्याप र चस्मा लाएर हिँड्छु, मेरो पावरवाला चस्मा हुन्छ, अनि प्रायः मलाई ठ्याक्कै थाहा पाउनुहुन्न, नोटिस गर्नुहुन्न।
फरक, हजुर। हजुर। हजुर।
म इभन काठमाडौँमा हिँड्दा पनि मान्छे थाहा पाउनुहुन्न, जब म बोल्छु अनि बल्ल थाहा पाउनुहुन्छ कि यो हो।
हजुर हजुर। ए ओके ओके। हजुर।
अहिले पूर्णबहादुर पछाडिको अवस्था फरक छ, किनकि त्यो धेरै दर्शकले हेर्नु भएको कुरा हो।
हजुर।
तर कबड्डीको पात्र मैले भनेपछि या यो बिके भन्ने जस्तो हुन्छ होइन, किनकि मेरो हुलिया चाहिँ म चेन्ज गरेर हिँड्छु क्या।
हजुर। हजुर। हजुर।
अब अलिकति ठुल्ठुलो खालको ड्रेस क्यापहरू लाएर हिँडिदिन्छु म होइन।
हजुर।
मलाई नचिन्नुहोस् भनेर पनि होइन, सिनेमामा देखिने चरित्रभन्दा म फरक हुँ भन्नको लागि मात्र, मेरो आफ्नो अस्तित्व फरक छ, चरित्र अलग छ भन्नलाई।
हजुर। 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 अलग छ। हजुर।
अनि यहाँ पनि मैले त्यो देखेँ, भेटेँ होइन, अनि खुसी लाग्छ, एकदम रमाइलो लाग्छ।
हजुर। हजुर। क्यारेक्टर प्ले गर्दा र अब तपाईँलाई अफकोर्स है डिफ्रेन्ट देख्नु हुँदैछ नि त, अब हामीले मुभीमा हेर्दा र है अब तपाईँलाई यसरी रियालिटीमा भेट्दा सायद होइन पो कि भनेर म त्यहाँ टिभीमा हेर्दै एकछिन।
हो, लाग्छ लाग्छ। अब टिभीमा हेर्दा मेरो मलाई धेरैले तपाईँ कसैले यङ छ भन्नुहुन्छ होइन, कसैले अर्कै छ भन्नुहुन्छ,
हजुर। हजुर। हजुर, म त डिफ्रेन्ट, टोटली डिफ्रेन्टै लाग्यो भनौँ न है।
अर्कै अर्कै देखिन्छ।
हजुर।
अब म हाँसेपछि मात्र म हो जस्तो लाग्छ होइन, बोलेपछि मेरो ट्युन त्यो टोन चाहिँ थाहा हुन्छ, नभए चाहिँ लुक्सले चाहिँ ठ्याक्कै पक्रिँदैन, किनकि त्यो लुक्स हुन त्यतिखेर उमेरै सानो थियो होइन, अब अलिकति बुढो पनि भइयो।
हजुर। टोन हजुर, अलिकति हजुर। हजुर। अनि जुन चाहिँ यो तपाईँलाई एउटा ट्याग लाइन जस्तो होइन सर, साइड किक अनि सपोर्टिङ एक्टर भन्ने टाइपको जुन चाहिँ ट्याग लाइनलाई अनि तपाईँले हाम्रो पडकास्टको थ्रु चाहिँ है हाम्रो अडियन्सहरूलाई चाहिँ सपोर्टिङ पर्फर्मेन्सको चाहिँ कतिको महत्त्वपूर्ण महत्त्व छ भन्ने कुरा कसरी बताइदिनु?
यस्तो छ, म चाहिँ एक्टर भएको हिसाबले सपोर्टिङ भन्ने हुँदैन भन्ने मान्छु।
हजुर हजुर।
एक्टरहरू एक्टर नै हो होइन, सपोर्टिङ हुँदैन।
राइट। हजुर।
फुटबल खेलमा 11जना खेलाडीभित्र मैदानमा हुन्छ, किप्परसहित सबै खेलाडी हो नि।
खेलाडी हो।
स्ट्राइकरलाई मात्र मान्ने त डिफेन्सलाई नमान्ने भन्ने हुँदैन।
होइन।
कुनै टिम बनेर एउटा तयार भएको हुन्छ, त्यही भएर एक्टर साइड हुँदैन।
हजुर।
एक्टर प्रत्येक चरित्रमा मेन हुन्छ, मुख्य हुन्छ। तर पनि सोसाइटीलाई भनिरहँदा मुख्य चरित्रको लागि ब्याकमा हिँडेर, जस्तै पहिले पहिले कोरस बसे जस्तो, किनकि तपाईँले एउटा सुरमा गीत गाउनुहुन्छ तर ब्याक भोकलमा हमिङ दिनेहरूले पावर क्रिएट गर्छ।
हजुर। हजुर। हजुर, त्यो छैन भने।
तपाईँहरू म गफ गर्दै गर्दा लाइटिङ र क्यामेराको माध्यमबाट सुन्दर बनाउने उहाँहरू पनि विशेष हुनुहुन्छ होइन।
हजुर, राइट।
त्यो भएर म चाहिँ के ठान्छु भने विशेष भूमिका चाहिँ रहन्छ नि मुख्य चरित्रलाई मुख्य बनाउनको लागि त्यो छेउमा कुदेका हिँडेका मान्छे पात्रको विशेष भूमिका रहन्छ नि।
हजुर।
मेरो बढी प्र्याक्टिस दखल त्यसमै रह्यो, किनकि मैले सिनेमा क्षेत्रमा करिब 12-11 वर्षसम्म त्यस्तै खालको चरित्र बढी गरेँ।
हजुर। हजुर। हजुर।
अनि त्यही भएर अब दर्शकलाई भनिरहँदा त्यो चरित्रप्रतिको उहाँहरूले माया त दिनुभएको छ नि त।
हजुर।
मेरो चरित्र जस्तो भए पनि उहाँहरू जस्तै भनिँदा साइड अनि एउटा क्यारेक्टर भनिए पनि त्यो सपोर्टिङ भने पनि सपोर्टिङले चाहिँ धेरै भूमिका गर्छ एउटा सिनेमालाई र एउटा त्यो मुख्य पात्रलाई ठेल्नको लागि, पुस गर्नको लागि।
सपोर्ट, हजुर। गरेको छ, हजुर। पुस गर्ने, राइट।
त्यो भूमिका गर्न पाउँदा जीवनमा कसैको लागि केही बन्दिन पाउँदा खुसी लाग्छ नि त होइन।
हजुर। हजुर।
त्यही हो, त्यस्तो लाग्छ।
अनि तपाईँको एक्सपिरियन्स पनि, जस्तै हाम्रो अब हामीले पर्सनली हाम्रो दयाहाङ राई सर, उहाँलाई भेट्नु पाएनौँ है, अनि मेरुना मगरसँग पनि हामीले भेटघाट गर्नु पाएनौँ, अनि उहाँसँगको एक्सपिरियन्स पनि तपाईँले अलिकति सेयर गरिदिनुहोस्। अनि हाम्रो आज आउनुभएको हाम्रो उपेन्द्र सर, हजुर, उहाँसँगको पनि तपाईँले अलिकति एक्सपिरियन्स सेयर।
अब दया दाइ मेरो गुरु हुनुहुन्छ, मुख्यतः गुरु भएपछि सँगै छौँ। देखिँदा पर्दामा हामी जस्तो देखिन्छौँ त्योभन्दा बढी आदरणीय हुनुहुन्छ।
हजुर हजुर।
किनकि वान अफ the star, नेपालको स्टारकै रूपमा लिन्छ र नेपाली भाषीको लागि पनि उहाँ स्टारै हो।
हजुर, हाम्रो लागि त स्टार, एकदमै।
एकदमै स्टार, देशको लागि त उहाँ स्टार हो, किनकि एउटा सिनेमा लाइनलाई सिनेमाको अर्को आयाममा ल्याउने मान्छेहरू सौगात मल्ल, दयाहाङ राई होइन। त्यही भएर उहाँ गुरु हुनुहुन्छ। उहाँसँग सङ्गत 18 वर्ष भयो।
हजुर।
नाटकको क्षेत्रमा उहाँसँग सबैभन्दा बढी स्टेजमा उहाँले गर्नुभएको, निर्देशन गर्नुभएको नाटकमा सबैभन्दा बढी एक्टिङ गर्ने मै हो।
ए।
त्यही भएर मसँग उहाँको एकदम राम्रो सम्बन्ध, या मैले उहाँलाई गर्नुपर्ने भूमिका या मैले गर्नुपर्ने एउटा प्रेम छँदैछ। दाइले पनि मलाई उस्तै प्रेम गर्नुहुन्छ। गुरु एक ठाउँमा हुनुभयो तर साथी जस्तो हामी।
हजुर हजुर।
अनि सिनेमा क्षेत्रमा पनि नेपाली सिनेमामा त सबैभन्दा बढी को आर्टिस्ट, को एक्टर भएर खेलेको मै हो उहाँसँग।
हजुर हजुर।
अरू एक्टर त कोही कोही दुई चारवटा खेल्नुहुन्छ, मैले 11-12वटा उहाँसँग सिनेमा खेलेँ।
हजुर।
जुन सिनेमा गरिसकेँ। अब जुन कबड्डीको सिरिजमै मै छु, जारीको दुइटै सिरिजमा म छु, उहाँसँग धेरै सिनेमामा म छु होइन, धेरै चलेका नाम चलेका सिनेमाहरूमा म छु, सँगसँगै छु। जीवनको यात्रा, रङ्गमञ्चको यात्रा र सिनेमाको यात्रा उहाँसँगको मेरो सम्बन्ध उस्तै हो। जस्तै बिकेले काजीलाई दाजु अब तपाईँ कहाँ जानुहुन्छ भनेर सोध्दै गर्दा कबड्डीको एउटा थर्ड पार्टमा, फोर्थमा हो कि थर्डमा, दाजु अब तपाईँ चाहिँ कहाँ जानुहुन्छ भनेर सोद्धाखेरि मान्छेलाई इमोसनल भएको जस्तै त्यो पात्र पनि त्यस्तै पात्र हो होइन। दया दाईसँग सम्बन्ध भनेको परिवारभन्दा बढी नजिक, आधा परिवार, आधाको उमेर मेरो परिवार घरमा गयो होला, आधा उमेर म दाईसँगै छु। त्यो भएर सम्बन्ध त्यही क्लोज सम्बन्ध एकदम भित्र।
एकदमै क्लोज
अनि अर्को कुरा चाहिँ अब उपेन दाई दाई हुनुभयो।
हजुर।
केही नहुँदा हामी मण्डलामा केही नहुँदा आएर तिमीहरू सुप खानुपर्छ भन्दै सुप खुवाउन लाने दाईहरू।
ए हजुर।
तिमीहरूसँग पैसा छैन, लाओस् तिम्रो सुप खानुपर्छ, तिम्रो तागत हुनुपर्छ भन्ने दाईहरू। अहिले बाटो हिँड्दाखेरि सङ्गत भन्ने कुरा हुन्छ क्या, मेन चाहिँ जीवनमा सङ्गत गर्दा राम्रो भयो भने सफलता पुग्न सकिन्छ, सजिलो हुन्छ। सङ्गत गर्ने प्योर एकदम ओपन राम्रो हार्ट भएको राम्रो मान्छे उपेन दाई होइन। उपेन दाईसँग दुईवटा
बातचित गर्दा पनि एकदमै राम्रो लाग्यो नि,
एकदम इनोसेन्ट राम्रो पात्र हुनुहुन्छ।
हजुर।
अब हाम्रो त्यस्तै बुद्धि दाई त्यस्तै हुनुहुन्छ, सबैजना त्यस्तै हुन्छ, हाम्रो टिम त्यस्तै छ।
अनि तपाईँले जुन चाहिँ अब थिएटर पनि गर्नुभएको सर, अनि मुभिज पनि अब अफकोर्स गर्नुहुँदैछ होइन, अनि तपाईँलाई बेस्ट पर्फर्मेन्स चाहिँ कहाँ आएको जस्तो लाग्छ अनि किन? लाइक थिएटरमा आएको जस्तो लाग्छ कि अनि मुभीमा आएको जस्तो लाग्छ?
यसो छ, अब टेक्निकली कुरा हो, थिएटर सिनेमा टेक्निकली कुराहरू हुन्छ।
हजुर हजुर।
थिएटरमा चाहिँ अब वान टाइम स्टार्ट भएपछि सिधै सकिने हो, तर बढीभन्दा बढी प्र्याक्टिस चाहिँ हामी थिएटरमा गर्छौँ।
हजुर हजुर।
किनकि एक महिना हामी ट्रेनिङ गर्छौँ, त्यसपछि त्यसको लागि प्र्याक्टिस गर्छौँ, रिहर्सल गर्छौँ, त्यो भएर लामो समय त्यसमा दिन्छौँ।
हजुर।
त्यसको मजा चाहिँ त्यहाँ पाइन्छ, फेरि पाउनु चाहिँ।
हजुर।
तपाईँ र हामी पोडकास्ट गरिरहँदा 1-1.5 घन्टा एउटा किसिमको जोनमा पुग्छौँ हामी, होइन, कुनै यात्राको जोनमा पुग्छौँ।
हजुर।
थिएटर पनि त्यही यात्रा पुर्याउने एउटा कुरा हो। सिनेमा चाहिँ टेक्निकली कुरा छ, कट भइदिन्छ, तपाईँको इमोसन पनि कट गर्नुपर्छ, कन्टिन्युटी मिलाउनु पऱ्यो, हात कहाँ चलिरहेको थियो, खुट्टा कहाँ चल्छ, टाउकोले कता हेरिरहेछ, के समातिरहेछ, सब थाहा पाउनुपर्छ।
हजुर।
त्यो भएर मजा त मलाई थिएटरै लाग्छ।
हजुर।
तर थिएटरले अर्थ दिँदैन मलाई।
हजुर, राइट।
परिवार पाल्नुपर्छ, सपना हुन्छ होइन, सपना फेरि मलाई सिनेमाले पुरा गर्छ। मैले देखेको सपनाहरू, घर होला, गाडी होला, त्यो सपना चाहिँ सिनेमाले पुरा गर्छ।
हजुर।
तर अभिनयको मजा चुन्न, अभिनयको मजा लिन चाहिँ मैले थिएटरमा पाउँछु, पर्फर्मेन्स गर्न चाहिँ।
एकदमै अनेस्ट आन्सर दिनुभएकोमा धन्यवाद है, एकदमै खुसी लाग्यो। अनि यो चेन्जेसहरू चाहिँ कस्तो टाइपको आउनुपर्छ? जस्तै अब हाम्रो नेपाली फिल्म इन्डस्ट्रीमा जति पनि नयाँ आउने कलाकारहरू हुन्छ नि, उहाँहरूलाई चाहिँ तपाईँले अब कस्तो खालको चेन्जेस हाम्रो फिल्म इन्डस्ट्रीमा आउनुपर्छ भनेर, अनि उहाँहरूले पनि कस्तो खालको चेन्जेस चाहिँ आफूमा ल्याउनुपर्छ भन्ने जस्तो लाग्छ तपाईँलाई?
यस्तो चेन्ज चाहिँ कस्तो हुन्छ भने कुनै मान्छेले म यो गर्छु भन्दा पनि एउटा चिज गरेपछि एउटा माइलस्टोन बन्दै जाने रहेछ क्या। कुनै सिनेमा भन्दा ओ यस्तो सिनेमा बन्यो भन्ने भने जस्तै।
हजुर।
नेपाली सिनेमा जुन अहिले युनिभर्सल तरिकाले एउटा ग्लोबलाइज भएर पुरै विश्व बजारले हेरुन् भन्ने हाम्रो चाहना हो।
तर त्यसको लागि के के गर्नुपर्छ भन्ने कुरा मसँग त्यो पुरा नहुन सक्छ, कोहीसँग हुन सक्ला।
हुनसक्छ, हजुर।
ती व्यक्तिहरूले त्यो किसिमको तयारी गर्नु पर्यो। अभिनयको हिसाबमा मैले सोच्दाखेरि अहिले युनिभर्सल इन्टरनेसनली तरिकाले कुन सिनेमाको प्याटर्न कसरी चलिरहेको छ, एक्टिङको प्याटर्न होइन, अनि कस्तो चिज चाहिँ मन पराइरहनु भएको छ दर्शकले होइन, त्यो कुराहरू चाहिँ हामीले बुझ्नु पर्यो अनि बुझेर थाहा पाउनु पर्यो।
हजुर। हजुर। बुझ्नु पऱ्यो है।
अनि अडियन्सले के खोजिरहनु भएको छ होइन।
हजुर।
जस्तै मानौँ नेपालमा त एउटा सिनेमाको हेर्ने थोरै जनसङ्ख्या हुनुहुन्छ होला, थोरैले हेरिरहनु भएको होला मानौँ, तर नेपालभन्दा बाहिर पनि धेरै मन पराउनु हुनुहुन्छ होइन।
हजुर, धेरै।
अनि उहाँहरूलाई पनि मनपर्ने गरी हामीले कसरी बनाउन सक्छौँ त्यो पनि हाम्रो प्रायोरिटीको विषय हुनसक्छ।
हजुर।
किनकि सिनेमा यही चिज ठिक हो भन्ने थाहा हुँदैन। कुनै सिनेमाले एकदम भयङ्कर चिज गरिदिन्छ, कुनै सिनेमा राम्रो हुँदा पनि चल्दैन।
हजुर। हजुर।
किन बलिउडको उदाहरण पनि त्यस्तै देखिन्छ होइन।
हजुर।
कुनै जस्तै अब कलकत्ताको सिनेमाहरू गजब गजबको हुन्छ, थाहै पाइँदैन।
राइट।
कुनै सिनेमाले भयङ्कर कमाइरहेको हुन्छ, हामी यादै गर्दैनौँ।
याद हुँदैन।
टुवेल्भ फेल जस्तो सिनेमा युट्युबमा चलेपछि हिट भएर नेसनल अवार्ड खान्छ एक्टरले, जुन हलमा चल्दैन।
हजुर। हजुर।
नेपाली सिनेमाहरू पनि बजारमा पुगिरहेको हुन्छ। कस्तो भने सिनेमाहरू चाहिँ फरक बनाउने या राम्रो बनाउने कोसिस गर्ने हो।
हजुर।
अनि आफ्नो जुन फिल्डमा छु, जुन क्षेत्रमा छु, जुन अभिनय छ, निर्देशन छ या राइटिङ छ, त्यो हिसाबले हामीले सिनेमालाई राम्रो बनाउने कोसिस गर्ने हो।
हजुर। अनि तपाईँले अरू डाइरेक्टरहरूसँग पनि काम गर्नुभयो होइन, अनि हाम्रो रामबाबु गुरुङसँग कबड्डी को सुट गर्नुभयो, अनि के डिफ्रेन्स देख्नुभयो लाइक उहाँसँग काम गर्दा अनि अरू डाइरेक्टरहरूसँग काम गर्दा चाहिँ सर?
यस्तो हुन्छ। अब सहजता चाहिँ उहाँमा हुन्छ बढी, किनकि उहाँसँग धेरै सङ्गत छ, सम्बन्ध छ, तर डर पनि हुन्छ राम दाईसँग, किनकि जहिले पनि कोही चिजबाट केही चिज अपेक्षा गरिन्छ भने उहाँ त्यो मान्छेसँग डर पैदा हुन्छ।
हजुर। ए हाम्रो हजुर। हजुर।
अब नयाँ निर्देशक या पुरा अरू निर्देशकसँग काम गर्दा फरक फरक एङ्गलहरू, फरक फरक उहाँले सोच्ने तरिकाहरू, कसैले मलाई छोडिदिनुहुन्छ, तपाईँ जे गर्नुहुन्छ त्यही मानिदिने, कोही मलाई बाँधेर यो गर्नु योभन्दा बढी नगर्नु भन्नुहुन्छ, मलाई सिकाइ हुने महसुस हुन्छ।
हजुर। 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 ए ओके।
जस्तै रामदाईसँग डर भयो भने, डर भने अभिनयको डर, झुर भइरहेको छु कि मैले ठगिरहेको छु कि भन्ने जस्तो।
हजुर। हजुर।
अनि अर्को अरूबाट चाहिँ के पाइन्छ भन्दा नयाँ चिज पाइन्छ, किनकि हामी फरक मान्छेसँग भेट्ने बित्तिकै फरक चिज भेट्छौँ।
हजुर।
हामी एउटा एङ्गलमा बसिरहेको हुन्छ, त्यो एउटा कुवामा भागुतो बसे जस्तै हामी एउटा एङ्गलमा बसिरहेको हुन्छ क्या, त्यो हाम्रो कम्फर्ट जोन हो।
हजुर। हजुर। हजुर।
हामी हाम्रै मान्छेसँग बस्यौँ भने हामी कम्फर्ट मात्र हुन्छौँ, तर हामी बाहिर गयो भने फरक ठाउँ भेट्छौँ होइन।
कम्फर्ट, हजुर। हजुर।
हामी साइकल लिएर हिँड्यो सानो बाटोमा हिँड्छौँ, ट्रक लिएर हिँड्दा ठुलो बाटो लिन्छौँ नि त, त्यो छेउमा आउने मान्छे आफै छोड्दै जान्छन् कि ठुलो चिज आएछ भन्ने, ठुलो सपना देख्ने हो अनि फरक आयाम थाहा पाउने हो।
हजुर। हजुर, राइट। हजुर। हजुर।
त्यही भएर उहाँसँग काम गर्दाको अनुभव र फरक अरू निर्देशकसँग काम गर्दाको अनुभव फरक फरक पाइन्छ, त्यसले मलाई मजा लाग्छ,
फरक फरक, हजुर। धेरै कुरा मतलब डिफ्रेन्ट डाइरेक्टरसँग डिफ्रेन्ट एक्सपिरियन्स।
डिफ्रेन्ट एक्सपिरियन्स हुन्छ, त्यो अन्तर्गत मैले पनि पाउँछु।
हजुर। हजुर।
किनकि सिनेमा त डिरेक्टर मिडियम हो नि त, त्यो मिडियमै उहाँहरूको भएको हुनाले मजा लिन्छु
हजुर, राइट। हजुर। हजुर। काम पनि उहाँहरूकै हिसाबले गर्ने।
उहाँको हिसाबले, म आफ्नो हिसाबले गर्दिनँ, कसैले छोडिदिनु भने गरिहाल्छु।
हजुर सर। हजुर। सो सर, पूर्णबहादुरको सारङ्गीमा है तपाईँको एउटा मेन क्यारेक्टर छ नि त है, अनि त्योमा तपाईँले एउटा बेस्ट एक्टरको अवार्ड पनि पाइसक्नु भएको है, अनि त्यसको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर, यसो अब सपना
How do you turn up into this character भन्ने टाइपको नि?
यस त्यहाँ चाहिँ थ्री लेयर क्यारेक्टर छ।
हजुर।
हामी बाहिरको सिनेमाहरू हेर्छौँ, बडा त्यस्तो रोल गर्न मन लाग्छ कहिले।
हजुर।
यसमा पनि मेरो एउटा एज, दुईवटा तिन एजमा छ, बाउकै तिनवटा एज, अझ चौथो भन्दा पनि सानो बच्चादेखि बुढो भएर मरुन्जेलसम्मको एउटा यात्राको कथा छ।
हजुर। तिनवटा, हजुर। हजुर।
क्यारेक्टरमा छिर्न चाहिँ सहजता मेरो के भन्दा मैले थिएटरमा धेरै प्र्याक्टिस गरेको थिएँ बुढोको रोल, बुढोको रोल, यङ रोलहरू त अब आफू जुन उमेर छ त्यो मिलाउन सकिहाल्ने, तर बुढोको एज चाहिँ मैले धेरैवटा नाटक, चारवटा नाटक गरिसकेको थिएँ त्यही बुढोको प्याटर्नमा।
ए बुढोको रोल, हजुर। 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 ओके। हजुर। त्यही कन्सेप्ट चाहिँ तपाईँको दिमागमा भइरह्यो।
त्यो मेरो त्यो इमेजमा बसिरहेको, किनकि प्र्याक्टिस त काम लाग्छ नि कहिलेकाहीँ, प्र्याक्टिस कहीँ हराउँदैन, त्यो काम लाग्छ काहीँ न काहीँ भने जस्तै एउटा त्यो काम लाग्यो।
हजुर। हजुर, राइट। हजुर।
अब त्यो सफलता कसरी भइदियो भने अब मैले एउटा कसैलाई सपोर्ट गरिरहेको मान्छे एकैचोटि मैले मेन चरित्र पाएँ, अलिकति डर पैदा भयो होइन।
हजुर। हजुर।
कहिलेकाहीँ के हुन्छ तपाईँलाई हामी पहिलोचोटि भेट्दाखेरि म सहज भए पनि तपाईँलाई डर पैदा हुन्छ, झन् बढी डर पैदा हुन्छ होइन।
डर, हजुर। हजुर।
त्यो रुलै हो, त्यो रुलै हुने हो, तर फेरि हामीको बोल्दै गएपछि कम्फर्ट हुन थाल्छ नि होइन।
हजुर। कम्फर्टेबल, हजुर।
म 2-4 दिनसम्म त्यो सिनेमा लिनै अप्ठ्यारो भयो मलाई, मेन पात्र भनिरहेको छ कसरी गर्ने भन्ने भयो।
ओके। हजुर।
2-4 दिन म सोच्न थालेँ, सोचेर बल्ल डिसिजन दिएँ, हुन्छ नि त गरौँ भने, तर मलाई विश्वास थिएन म के गर्छु भन्ने। तर मैले के सोचेको थिएँ भन्दा यो क्यारेक्टरबाट चाहिँ म राम्रो एक्टर हो भन्ने चाहिँ इस्टाब्लिस गर्छु भन्ने चाहिँ मेरो थियो।
हजुर। राइट।
म एक्टिङ राम्रो गर्छु, म एउटा कमेडी प्याटर्नलाई मात्र बोकेर हिँड्ने एक्टर होइन, म फरक फरक स्टाइलको एक्टिङ गर्न सक्छु भन्नलाई चाहिँ यो सिनेमाको क्यारेक्टर थियो।
हजुर। हजुर। हजुर, राइट।
त्यो सिनेमा यसरी चल्यो, 3 दिनसम्म सिनेमा चलेको थिएन, तर सिनेमा यसरी चल्यो कि त्यो कसैले इमेजिनेसनै नगर्ने कुरा थियो होइन।
हजुर। हजुर।
नेपालको त इतिहास भयो, सबैभन्दा बढी 50 करोड कमायो, त्यहाँको अहिलेसम्म रेकर्ड थिएन।
हजुर, त्यत्रो है सर। हजुर।
इन्टरनेसनली अमेरिकामा पनि सबैभन्दा बढी चल्थ्यो, अहिलेसम्म कुनै नेपाली फिल्म चलेकै थिएन, त्यो पनि हलमा।
हजुर हजुर।
अनि अरू हिन्दी सिनेमा या कुनै सिनेमा 2-4 सो हुँदा मेरो 19वटा सो थियो।
ए ओके।
त्यो भएर त्यो मैले इमेजिनेसन गरेको कुरा थिएन, तर कहिलेकाहीँ युनिभर्सले तपाईँ एकदम मनबाट काम गर्नु छ, प्रेमले काम गर्नु छ, सम्झिनुहुन्छ भने कहिलेकाहीँ दिन्छ भने जस्तो त्यो मलाई दियो। अब नेसनल अवार्ड पनि पाएँ मैले, कहिले पनि अवार्डमा नोमिनेसन हुँदैन थिएँ म, होइन, मेरो पात्रको नोमिनेसन कहिले हुँदैन थियो, तर म एकैचोटि नेसनल अवार्ड पाएँ, होइन। अब त्यो अब राष्ट्रले सम्मान गर्ने कुरा होइन, त्यो पनि एकदम खुसीको कुरा मेरो लागि जीवनमा, किन मैले जेको लागि काम गर्दैछु त्यो कुरा पाइरहेको छु।
हजुर।
होइन, नेसनल अवार्ड एकैचोटि अवार्ड पाएँ, त्यो पनि नेसनल अवार्ड, त्यो पनि बेस्ट एक्टर, होइन, त्यो समयको बेस्ट एक्टरको अवार्ड पाएँ।
बेस्ट एक्टर,
अनि त्यो खुसी लाग्छ।
हजुर।
यस्तो हुन्छ, एकदम मनले तपाईँको सपना देख्नुहुन्छ र मनले आफ्नो सपनालाई तयारी गर्नुहुन्छ भने पुरा हुन्छ। त्यो हिसाबले मैले गरेँ, त्यो यात्रा यसरी नै भयो।
हजुर। यसरी बातहरू गर्दा पनि अब हुन्छ नि एकदमै मोटिभेटेड हुन्छ। अब मैले अब यसरी कहिले यो मेरो फिल्ड पनि होइन, फर्स्ट अफ अल त अब मैले यसरी भेट्नु पाउँदैछु तपाईँहरू जस्तो है मान्छेहरूलाई। अब म यस्तो डेडिकेटेड खालके नै होइन, म यो गर्छु त्यो गर्छु हुन्छ नि, एकदमै फाटफुट्टे खालके त्यस्तो हो नि त। अब तपाईँहरूको यसरी बात सुन्दाखेरि चाहिँ अब एकदमै म पनि मोटिभेटेड हुँदै जाँदैछु, सो that है अब मैले पनि फ्युचरमा तपाईँहरूसँग काम गरेको तपाईँलाई पडकास्ट लिएको भनेर एउटा राम्रो अपर्च्युनिटी मैले पनि पाइहाल्छु कि भन्ने अब एउटा
यस्तो छ, आज तपाईँ र म भेट्नु थियो, भेटिहालेँ।
हजुर।
होइन, म आज भेट्नु थिएन, म बिरामी हुन्थेँ कि, होइन, त्यो पनि यो लेखेको छ, सबै कुरा लेखेर आएको छ हामी, त्यही भएर भेटेको हो यो।
हजुर, अनि त्यो मेजर रोल गर्दाखेरि चाहिँ है तपाईँलाई कस्तो खालको फिल भएको थियो? मतलब
त्यो अफर आउँदा एकदम डर थियो, डर लाग्छ।
हजुर।
कस्तो हुन्छ भने पहिले सुरुमा चाहिँ के लाग्छ भने त्यति त म गरिदिन्छु भन्ने लाग्छ क्या।
हजुर।
जहिले पनि छेउमा बसेर हेरिरहँदा चाहिँ यस्तो मलाई त म गरिदिइहाल्छु भन्ने लाग्छ क्या।
हजुर।
त्यो भ्रम हो। जब तपाईँ पाउनुहुन्छ त्यसपछि डर पैदा हुन्छ।
डर, हजुर, राइट।
अब त्यो डरलाई तपाईँले त्यसलाई काममा डिभाइड गरेर काम गर्नुभयो भने भयङ्कर राम्रो चिज निक्लिन्छ, होइन। तर डरमा डरै बस्नु भने त्यसले राम्रो रिजल्ट दिँदैन। त्यो डरबाट मैले नयाँ रिजल्ट निकाल्ने तयारी गरेँ। मलाई डर लाग्यो, सुरुमा आउनु थियो डर लाग्यो।
हजुर।
त्यतिखेरको अवस्था नेचुरल प्रोसेसमा गएँ, म डर लाग्यो, त्यसपछि मैले त्यो काम गरेँ त्यसमा पछि।
त्यो त नेचुरल हो। हजुर। हजुर। अनि त्यो आउटकम हुँदाखेरि चाहिँ तपाईँलाई है त्यो फिलिङ चाहिँ कस्तो थियो सर? जस्तै अब त्यो मुभी एकदमै चल्यो होइन, अनि तपाईँले त्यो नेसनल अवार्ड पनि अब पाउनुभयो नि त, वान अफ the best एक्टरको, अनि त्यसमा तपाईँलाई कस्तो खालको फिल भएको थियो?
फिल त खुसी लाग्छ, किनकि सफलतासँगै मान्छेलाई धेरै सम्मान र प्रेम आउँछ।
हजुर।
अनि धेरैजना कल आउँछ, अनि कहिले नगरेको मान्छेले म्यासेज कल गर्नुहुन्छ।
हजुर।
खुसी लाग्छ, होइन।
हजुर।
जहिले पनि जीवनमा सफल भयो भने खुसी त हुने हो।
हजुर।
ए मान्छेको नेचर हो, भयङ्कर पावरमा आउँदा खुसी नै लाग्छ।
हजुर।
मलाई पनि कहीँ न कहीँ खुसी लाग्यो मेरो जीवनको यत्रो वर्षको यात्रामा, 12-13 वर्षको यात्रा मेरो टर्न घुमेर यतापट्टि आइदियो।
राइट। हजुर।
मैले काम गर्नुपर्छ, हुनुपर्छ, मसँग यात्रा गर्ने भाइ बहिनीहरूको सपना अब हुन्छ पुरा भन्ने उनीहरूलाई पनि लाग्यो।
डेडिकेसन हजुर।
उनीहरूको सपनाको साक्षी पनि म बनिदिएँ, किन उनीहरूले मलाई याद गरे, ए विजय दाईको भयो भने मेरो पनि हुन्छ भन्ने।
हुन्छ। हजुर।
उनीहरूले त्यो सपना देखे भनेपछि मलाई खुसी लाग्यो। म धेरैको सपनाको मान्छे बनिदिएँ।
हजुर।
उनीहरूको खुसीको पात्र बनिदिएँ, मोटिभेसन पात्र बने।
एउटा मोटिभेसन
म आफू पनि खुसी भएँ र उनीहरू खुसी भएको देखेर म आफै पनि खुसी भएँ, खुसी भएँ।
हजुर।
त्यस्तो।
अनि यही क्यारेक्टर गर्दै है सर, त्यो पुरा स्पटलाइटै तपाईँकै अब तपाईँकै माथि हुँदाखेरि कतिको प्रेसर त फिल भयो अफकोर्स है। अनि अरू एक्सपिरियन्स पनि तपाईँको त्यो रोलको बारेमा अलिकति सेयर गरिदिनु।
यस्तो भयो, प्रेसर त फिल भयो, अब म मात्र थिइनँ त्यो क्यारेक्टर गर्ने, धेरै थिए।
हजुर।
मलाई जस्तो पहिले फिल हुन्थ्यो उहाँहरूलाई पनि त्यस्तै फिल भयो होला पक्कै पनि।
हजुर।
म अरूलाई सपोर्ट गरिरहँदा मलाई मेरो नाम नआइरहँदाखेरि दुःख लाग्थ्यो भने जस्तै, पूर्णबहादुरमा मेरो नाम आइरहँदा अरूलाई नआउँदाखेरि मलाई पनि दुःख लाग्यो, किन मैले त्यो फिल गरेको छु नि त।
हजुर हजुर। हजुर।
अनि मैले प्रायः मिडियामा अनि आफैले पनि भनिरहँदा मलाई मात्रै जस नदिनु होला, यो सिनेमा मैले मात्र बोकेको होइन, मैले मात्र अभिनय गरेको होइन, मभन्दा खतरा एक्टरहरूले अभिनय गरेको हुनाले म यहाँ छु, त्यही भएर यो सबै उहाँहरूलाई पनि दिनुपर्छ क्रेडिट, मलाई मात्र नदिनु होला भनेर भन्थेँ, किन भार धेरै हुन्छ क्या।
हजुर हजुर।
त्यो सबै भार मेरो होइन नि त, मैले मात्र अभिनय गरेर सिनेमा चलेको पनि होइन, त्यो धेरैजना छ पात्रहरू। त्यो मैले भन्थेँ। त्यो जर्नीको यात्रामा अभिनयको कुराहरूमा मैले गर्ने कुराहरू त गरिहालेँ।
हजुर।
अभिनय गर्ने प्र्याक्टिस, त्यो मैले गरेको थट प्रोसेस, बाँचेको एउटा सोच, एउटा बाउले देखेको छोराप्रतिको सपना, ती सबै कुराहरू मैले आफूलाई रियलाइजेसन र आफूलाई थिङ्क गरेर बनाएँ, एउटा तयारी गरेँ, त्यसरी चलेको हो त्यो।
सपना, हजुर, तपाईँले पोएट्रीहरू पनि लेख्नुहुन्छ नि त, होइन सर?
कहिले कहिले।
हजुर, अनि त्यो क्यारेक्टरलाई चाहिँ अब तपाईँले लेखेको अनुसार, होइन, अनि त्यो क्यारेक्टरलाई कसरी अप्रोच गर्नुभयो?
भनेको पूर्णबहादुरलाई?
हजुर।
कुन कुन पात्र?
हजुर, त्यही क्यारेक्टरलाई, मेन क्यारेक्टर जुन चाहिँ तपाईँले पूर्णबहादुरको सारङ्गी, हजुर, त्यसलाई चाहिँ।
यसो म पोइट त होइन।
हजुर हजुर।
अनि मैले इमोसनल कुराहरूलाई बोल्ने मात्र हो कविता मार्फत। पहिलो कविता उपेन दाईको कविता बोलेर यसो सुरुवात गरेको थिएँ। भयङ्कर त्यस्तो होइन। अनि तर यो चरित्रलाई चाहिँ निर्माण गर्दाखेरि चाहिँ मैले 3 लेयर बडी ल्याङ्ग्वेज अनि 3 लेयर्स थट प्रोसेस अनि त्यसरी तयार गरेको थिएँ। जस्तै यङ हुँदाखेरि उसको चञ्चलपन, किन उसँग केटी छ, उसलाई मन परेको मान्छे छ, उसको हेराइ बोलाइ अर्को एङ्गल। जब छोरा हुन्छ श्रीमतीसँगको उसको अलि नोकझोक, अलिकति हे तिमी यसो गर न यसो गर, इरिटेसन, आफू चाहिँ खुल्ला हिँड्न खोज्ने, श्रीमतीलाई बाँध्ने। त्यसपछि बुढेसकालमा कोही नहुँदा, श्रीमती पनि नहुँदा, छोरा पनि नहुँदा उसको थट प्रोसेस, बडी ल्याङ्ग्वेज, यो तिनवटा लेयर, 3 लेयर डाइमेन्सनमा मैले यो काम गरेको थिएँ। एउटै क्यारेक्टरको तिनवटा एउटै चरित्रको तिनवटा लेयरमा काम गरेको मैले, 3 लेयरमा काम गरेँ।
एउटै, हजुर।
त्यसरी निर्माण भयो।
हजुर, कतिको टफ थियो सर त्यो, मतलब तिनवटा है, एउटा नानीको रोल, त्यहाँदेखि फेरि एउटा बिहा गरेपछि फेरि बुढो, त्यस्तो क्यारेक्टर प्ले गर्नुलाई अनि तपाईँले आफूलाई त्यो भित्र क्यारेक्टर के गर्नु, मतलब जेनेरेट गर्नु कतिको डिफिकल्ट थियो?
त्यसो डिफिकल्ट त हुन्छ, तर बुढोको क्यारेक्टर अहिले मैले भने जस्तो मैले थिएटरमा अभ्यास गरेको हुनाले सुरुवातै बुढोबाट गरेँ, किन बुढोको इमोसनल जर्नी भएको हुनाले पहिले बुढो क्यारेक्टर गरेँ, त्यसपछि मिडल एज गरियो, सुटिङै त्यसरी गरियो, त्यसपछि यङ एज गरियो क्या।
हजुर हजुर ए।
बुढो बडी ल्याङ्ग्वेज हुँदाखेरि अलिकति जिउमा काम गर्नेदेखि त्यो सबै कुराहरू गरियो। त्यसपछि त्यो सुटिङ सकेपछि मिडल एजमा गयो, छोरासँगको गफ कन्भर्सेसनहरू। त्यसपछि यङ एजमा गयो, अब लभमा गयो, प्रेममा। त्यसपछि रैया चाँदीको गीतमा रमाइलो गर्ने, उसलाई हेर्ने, हाँस्ने, त्यो यस्तो तिनवटा लेयर, किनकि स्ट्रेसदेखि तलसम्म रिलिजसँग गरेँ। त्यो अलिअलि दिमागलाई भार हुने, बडीलाई भार हुने, शरीर दुख्ने त भइहाल्छ, किन भन्दा त्यो एउटा दिमागमा जे सोचिन्छ बडीमा त्यही असर त देखाइहाल्छ, होइन? अब त्यो कामै त्यही हो, त्यसलाई गाह्रो त कसरी भन्ने, होइन? तर अलिकति अप्ठ्यारो त हुन्छ त्यस्तो चरित्र, किन हामी आफूभन्दा धेरै फरक देखिनु छ नि त।
हजुर, त्यही त, त्यही हो। अब तपाईँले अब आफ्नो मेन क्यारेक्टरदेखिको अब हामीलाई नै अहिले अब त्यस्तो अप्रोच भयो भने त अफकोर्स we can't, होइन? अब हाम्रो प्रोफेसन हुन त तपाईँ त अब एकदम वेल नोन क्यारेक्टर, अब उयो एक्टर हुनुहुन्छ, सो तपाईँलाई त्यति डिफिकल्टी त भएन होला भन्ने।
होइन, अन्त अलिअलि हुन्छ, फेरि प्र्याक्टिस त गर्नुपर्छ। प्रत्येकचोटि नयाँ कुरामा नयाँ चिज भइहाल्छ। तपाईँले कोही आउँदैछ भने चाहिँ तयारी गरे जस्तै हो। जो आउँछ म यतिकै सोधिदिन्छु भन्नै सकिन्छ। तपाईँ जब एक्सपिरियन्स हुनुहुन्छ त्यसपछि इम्प्रोभाइजेसन भइहाल्छ।
भइहाल्छ।
जस्तो एक्टिङको प्याटर्नमा इम्प्रोभाइजेसन भने जस्तो इम्प्रोभाइज गरेर गरिन्छ, त्यस्तै हो।
जस्तै अब थिएटर मुभीहरूको पर्पस चाहिँ के होला जस्तो लाग्छ तपाईँको थटमा? अब कस्तो प्रकारको मेसेज चाहिँ हाम्रो सोसाइटीमा हामीले दिनु सक्छौँ भन्ने जस्तो लाग्छ एज एन एक्टर?
यसो हुन्छ, थिएटर र सिनेमा भनेको इन्टरटेनमेन्ट भन्ने सोचिन्छ, तर त्यो होइन, त्यो मात्र पनि होइन।
हजुर हजुर
सिनेमाले भयङ्कर रिभोल्युसन गरेको थुप्रै सिनेमाहरू छन् विश्व बजारमा, जसलाई हेरेर साइन्स फिक्सन मुभी हेरेर यस्तो इन्भेन्सन गर्नुपर्छ भन्ने पनि भएको छ।
भएको छ, हजुर।
भनेपछि सिनेमा हेरेर आइडिया पनि आउँछन्। त्यसलाई सिनेमालाई इन्टरटेनमेन्टको माध्यमभन्दा फरक माध्यमबाट हेरियो भने त्यो फरक हुन्छ। थिएटर भनेको हामी थिएटर गर्छौँ, त्यसले मेरो प्रोग्रेस हुन्छ, सोसाइटीलाई कसरी हुन्छ भने हामी के हुन्छ भने थिएटरमा चाहिँ सामाजिक रूपान्तरणको लागि रङ्गमञ्च भन्छौँ क्या। समाज रूपान्तरण गर्न के गर्न सकिन्छ, जस्तै हामी स्ट्रिट प्ले गर्छौँ, फोरम थिएटर गर्छौँ, फरकहरू प्लेब्याक थिएटरहरू गर्छौँ, फरक फरक फर्महरू गर्छौँ, जो अडियन्ससँगै बसेर हामी नाटक गरेर उनीहरूसँगै सल्लाह लिएर हामी ती फेरि नाटकमा गर्छौँ। त्यो भनेको सोसाइटीमा त गल्ती होस् हो भनेर सोद्धा हो भनेर ल अब ठिक कसरी हुने, ठिक यसरी हुने, ल भन त कसरी भन्छस्, तीबाट ती समाधान खोज्छौँ क्या हामी। भनेपछि त्यो फर्महरू छन्। थिएटरले पनि समाजका कुराहरूलाई रूपान्तरण गर्ने काम मद्दत गर्छ। थिएटरलाई टुल्सको रूपमा युज गरिन्छ अनि थेरापीको रूपमा युज गरिन्छ, होइन?
युज गरिन्छ।
भनेपछि आर्ट भनेको चाहिँ यस्तो विधा हो जसलाई चाहिँ इन्टरटेनमेन्ट भन्दा पनि फरक तरिकाले हेरिन्छ। म क्वेसनभन्दा बाहिर गएँ क्या भने टाइपको त्यस्तो गर्छ।
होइन, ठिकै छ सर।
यो भूमिका समाजको लागि चाहिँ दुइटाले विशेष भूमिका राख्दछ। तर हेरिँदा चाहिँ समाजमा आर्ट भनेको चाहिँ इन्टरटेनमेन्ट भनेर सोचिन्छ, त्यो मात्र होइन। फेरि आर्ट बिना कल्चर बिना सहर हुँदैन। बिल्डिङ भनेको त सहर होइन क्या। अहिले चाहिँ चलन के हो भने बिल्डिङहरू, ठुल्ठुला मलहरू चाहिँ सहर, त्यो सहर भयो होइन। सहर हुनलाई कल्चर चाहिन्छ, भाषा चाहिन्छ, संस्कृतिहरू चाहिन्छन्, कला चाहिन्छ, अनि त्यसपछि हो क्या। नभए तपाईँ घुम्नलाई विदेशी आउने कारण के हो?
हो, हजुर।
उनीहरूले त्यो देखेको छैन, उनीहरूको एउटै थट प्रोसेसमा बाँचेको हुन्छ। यहाँ फरक देख्छन्, फरक आयाम देख्छन्, कपडा फरक लगाएका छन्, नयाँ नयाँ मान्छे छन्, कस्तो गेटअप, कस्तो भाषा, कस्तो खाना, त्यो चाहिन्छ। सिनेमा र थिएटरले त्यही कुरा गर्छ।
त्यही है, हजुर। तपाईँको लागि चाहिँ अब सक्सेसफुलको मिनिङ चाहिँ के हो जस्तो लाग्छ? जस्तै मुभी बक्स अफिसमा हिट हुनु जस्तो लाग्छ कि होइन, अरू अब अरू पनि हुन्छ नि, जस्तै अब सोर्स अफ इन्कम अनि अरू पनि कतिवटा चिजहरू हुन्छ नि, जस्तै मुभीबाट होस्, सक्सेसफुलको मिनिङ चाहिँ तपाईँको पर्सनल लाइफमा चाहिँ कस्तो होस् जस्तो लाग्छ?
सक्सेस भनेको चाहिँ, सफलता भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने तपाईँले गरेको तयारीले निर्माण गर्ने कुरा हो।
हजुर। हजुर।
त्यसलाई अर्थले पनि अर्थ राख्दैन। अर्थ भने पैसा भनेको त यस्तो हो नि, पैसा त तपाईँ सफल भएपछि पैसा आउँछ।
हजुर।
तपाईँ सफल हुनु भने पैसा आइहाल्छ। अहिले इन्फ्लुएन्सरहरू भन्छ नि त होइन, टिकटकमा बढी भ्युवर्स गएको मान्छेलाई पैसा दिदी गराउँछ नि, याद छ होइन?
राइट।
त्यो भनेको के हो भन्दा सक्सेस भएको सबैलाई दिँदैन नि। म पनि टिकटक बनाउँछु, मलाई कहाँ दिन्छन् त होइन, त्यो मान्छेलाई दिन्छन् होइन।
हजुर।
भनेपछि कस्तो भने सक्सेस भन्ने कुरा, सफलता भन्ने कुरा चाहिँ आफूले गर्ने मेहनतमा भर पर्ने कुरा हो क्या। सफलताको मापन चाहिँ हिट हुनु, बक्स अफिसमा राम्रो कमाउनु या पैसा हुनुलाई सक्सेस मानिँदैन।
हजुर।
त्यो भनेको आउने चिज हो। सक्सेस सफलता भनेको चाहिँ मेहनत हो।
हजुर।
सफलता भनेको मेहनत हो, तयारी हो।
हजुर।
मेरो विचारमा है।
तपाईँको हजुर पर्सनल एक्सपिरियन्स भन्नु खोजेको मैले चाहिँ खासमा
पर्सनल, मेरो लागि पनि पर्सनल एक्सपिरियन्समा पनि सफलता भनेको चाहिँ मैले आफ्नो कामप्रति कति इनोसेन्ट भएर लागिरहेको छु, कति म त्यसप्रति एकदम जिम्मेवार भएर लागिरहेको छु र कति तयारी गरिरहेको छु, त्यसले मापन गर्छ होला सफलतालाई।
हजुर। हजुर।
सफलता त्यो नै हो जुन तपाईँले देखेको कुरालाई पुरा गर्न तयारी गर्नुहुन्छ, त्यही नै हो सफलता।
अनि जस्तै अब हाम्रो म्याम है, प्रमिला म्याम, उहाँले तपाईँलाई कतिको यो जर्नीमा होइन सपोर्ट गर्नुभयो, त्यो पनि अलिकति सेयर गरिदिनुहोस् न।
हजुर, उसले गर्यो किन मभन्दा अगाडि उसले सिनेमा पनि गर्थ्यो, ऊ तर राम्रो डान्सर पनि हो, बेली डान्सरको सर्टिफाइड बेली डान्सर त्यो बेलाको मान्छे हो।
हजुर। हजुर। ए ओके, हजुर।
डान्सर, राम्रो डान्सर।
हजुर।
त्यतिखेर पुरानो गीतहरूमा उसले मभन्दा अगाडि खेलिसकेको छ।
ए ओके।
उसले आफ्नो जीवन चाहिँ मेरो लागि, मेरो लागि सपना, मेरो सपनाको लागि उसले आफूलाई जीवनलाई रोकेको छ। अहिले बच्चा बच्ची भएको हुनाले घरै बस्छ होइन, उसको भूमिका रहन्छ।
हजुर।
श्रीमती या आफ्नो साथीको भूमिका विशेष रहन्छ यो जर्नीमा सफल हुनुको लागि। नभए त मान्छे एकहोरो ढङ्गले कता लाग्छ लाग्छ भागिहाल्छ होइन।
हजुर।
भनिदिने, सोधिदिने, कुरा गरिदिने, यसो गर भन्ने भनेको श्रीमतीले नै हो। त्यही भएर प्रमिलाको विशेष भूमिका छ मेरो जीवनमा म सफल हुनुमा।
हजुर।
त्यो केही न केही त छ।
अनि सर, तपाईँको यङ्गर सेल्फलाई है तपाईँले के एडभाइस दिनु चाहनुहुन्छ, जब चाहिँ गुरुकुलबाट जस्ट स्टार्ट गर्नुभएको थियो अनि के कमी थिएछ मैले अब त्यति बेला अब पुरा गर्नु सक्थेछु भन्ने जस्तो लाग्छ, यङ्गर सेल्फलाई तपाईँ के एडभाइस दिनु चाहनुहुन्छ?
अवश्य यङ्गरहरूको सपनाहरू छ।
हजुर।
सपना देख्नुहुन्छ अनि
होइन, sorry sir, sorry to cut you. जस्तै अब तपाईँ गुरुकुलमा हुनुहुन्थ्यो फर्स्ट
गुरुकुल हेरेँ मण्डलामा थिएँ।
ओके, मण्डलामा हुनुहुन्थ्यो है। अनि मण्डला थिएटरमा हुनुहुन्थ्यो नि त है सर। अनि त्यहाँनिर अब तपाईँ गर्नुहुँदाखेरि तपाईँको यङ्गर सेल्फलाई चाहिँ के कमी थियो भनेर त्यो के एडभाइस दिनु चाहनुहुन्छ भनेर?
आफ्नोलाई?
आफूलाई, हजुर।
त्यो बेला?
त्यो बेला, हजुर।
अब यस्तो हुन्छ, आफूलाई त्यो बेला त त्यो बेला जति नलेज थियो मसँग,
हजुर।
यस्तो हुन्छ, इनोसेन्ट नलेजमा चाहिँ के हुन्छ भने मलाई भयङ्कर हुँ जस्तो लाग्थ्यो त्यतिखेर।
ओके।
म आफूलाई के, म जतिखेर मण्डला आएँ त्यतिखेर मलाई भयङ्कर लाग्थ्यो यो बेलामा, तर होइन रहेछ, किन मसँग त्यो कुरै छैन रहेछ, ज्ञानै छैन।
हजुर।
जुन कुरा मलाई छ जस्तो लाग्थ्यो, थाहा छ जस्तो लाग्थ्यो, त्यो कुराको मलाई ज्ञान थिएन।
हजुर।
अनि यदि त्यो बेलाको अवस्थामा यङ्गर उसलाई गर्थेँ भने, एडभाइस दिन्थेँ भने भयङ्कर तयारी गर्नुपर्छ।
एडभाइस, हजुर।
आफू जुन फिल्डमा गएको छु त्यो कुरा थाहा पाएर जानुपर्छ, अन्दाजमा जानु हुँदैन।
हजुर।
त्यो कुरा पढ्नु, बुझ्नु भन्थ्यो होला।
हजुर। ओके।
यस्तै यस्तै।
त्यति बेला तपाईँ अन्धाधुन्दामा
अन्धाधुन्दा भयङ्कर जस्तो लागेको, मलाई सबै कुरा आउँछ जस्तो लागेको।
हजुर। हजुर। अनि is there any role or story that you haven't done अनि तपाईँलाई काम गर्नु एकदमै इच्छा छ?
अब त अहिले बिस्तारै बिस्तारै आइरहेको छ होइन। अलिकति मलाई चाहिँ अब चाहिँ अर्को भनेको अलिकति नेगेटिभ साइडबाट त्यस्तो खालको रोलहरू होइन, अनि त्यसपछि थ्रिल क्रिएट गर्ने रोलहरू होइन, जस्तै हाम्रो मनोज बाजपेयीले गर्नुहुन्छ या नवाजले गर्नुहुन्छ भने जस्तो।
हजुर। ओके ओके, हजुर।
अलिकति थाहै नभने सस्पेन्स थ्रिलर टाइपको कामहरू, जहाँ चाहिँ मान्छेले के गरिरहेछ भन्ने थाहै नभए अर्कै थोक भइरहेको अवस्था, यस्तो खालको रोलहरू
किनभने तपाईँको एकदमै भेरिएसन देख्नु सकिन्छ नि त हामीले है सर। अब जस्तै तपाईँको यो हाम्रो लिड रोलमा जुन चाहिँ तपाईँले गर्नुभयो है, एउटा सारङ्गी, पूर्णबहादुरको सारङ्गी, अनि यतानिर हाम्रो कबड्डीमा तपाईँको डिफ्रेन्ट रोल, अनि यहाँनिर हाम्रो जारीमा फेरि तपाईँको अर्कै त्यस्तै टाइपले अब तपाईँको भेरिएसन हामीले देख्नु सकिन्छ नि त है। त्यही भएर
त्यही भएर त्यस्तो खालको भयो भने मैले फरक एङ्गलबाट काम देखाउन सक्छु होला।
हजुर।
त्यो लाग्छ मलाई।
So wish you all the best है सर, एकदमै शुभकामना छ तपाईँलाई है। अनि sir, is there any opportunity है, अनि यो वर्ल्ड वाइड हाम्रो जति पनि एक्टरहरू हुनुहुन्छ, एक्टर एक्ट्रेस हुनुहुन्छ नि, तपाईँलाई कोसँग चाहिँ एकदमै काम गर्नु मन लागिरहेको छ जस्तो लाग्छ?
यस्तो हुन्छ, अब धेरै छ त्यस्तो त, धेरै लाग्छ अब मलाई। जस्तै
फ्युचरमा है यस्तो।
यस्तो हुन्छ, अब नेपालमा त धेरैजनासँग काम गरिसकेँ मैले।
हजुर हजुर।
अब इन्डियामा भएदेखि मलाई मनोज वाजपेयी मनपर्छ होला, नाना पाटेकरसँग गर्न मन लाग्ला होइन, मैले भन्ने त्यो त नहोला होइन। त्यसो हलिउडतिर अर्को एक्टरको प्याटर्नहरूसँग गर्ने प्याटर्न गर्नेहरू, फरक फरक स्टाइल क्राफ्टमा काम गर्नेहरूसँग गर्न मन लाग्छ।
हजुर।
अब सपना त छ फरक मान्छेसँग काम गरौँ जहाँबाट सिक्न पाइयोस्, उहाँहरूको नलेज सेयरिङ होस्। अब त्यो प्रयास पनि जारी छ, कुनै कुनै एङ्गलबाट भेटिने खोज्ने उहाँहरूसँग पुग्ने तयारी हुँदैछ, कुनै दिन पुरा होला। अब त्यही हो, सपना चाहिँ देख्ने हो, तर कहाँसम्म पुगिन्छ थाहा छैन, तर मन त छ, मन त भयङ्कर भयङ्कर एक्टरसँग काम गर्न मन छ होइन। आफूलाई अब यहाँबाट अर्को ठाउँ पुर्याउनु छ, अर्को ठाउँबाट अर्को ठाउँ पुर्याउनु छ, त्यसले मलाई नयाँ कुरा सिकाउँछ, अनि म त्यसले गर्दा नयाँ कुरा गर्न पाउँछु, सिक्छु भन्ने त लागिरहन्छ। त्यही हो।
अनि तपाईँलाई काम गर्दा गर्दा है, अनि एउटा फ्यामिली ओरिएन्टेड म्यान भएकोले गर्दाखेरि है तपाईँलाई ओके एउटा कुनै मिस्ड पार्ट है कामको क्षेत्रमा तपाईँलाई केही लाग्छ? जस्तै अब मैले फ्यामिलीलाई टाइम दिनु पाइनँ कि, लाइक अब फ्यामिलीलाई टाइम दिएकोले गर्दाखेरि मैले यता यो क्यारेक्टर अनि केही काम मिस गरिपठाएँ कि भन्ने त्यस्तो केही लाग्छ?
यसो फ्यामिलीलाई टाइम दिनु नपाएको चाहिँ बडा दुःख लाग्छ मलाई।
ओके।
किन फ्यामिलीको कारणले गर्दा छुटेको चाहिँ केही छैन, तर फ्यामिलीलाई चाहिँ टाइम दिनै पाइएको छैन, त्यो चाहिँ अलिकति मिस एकदम।
हजुर। हजुर।
किनकि जुन फ्यामिलीले मलाई यहाँसम्म पुर्याइदिने एउटा वातावरण बनायो, त्यो फ्यामिलीलाई चाहिँ टाइम दिन पाइएको छैन। यस्तो हुन्छ, सफलतासँगै फेरि समय पनि कम हुँदै जाँदो रहेछ। समय म्यानेज गर्ने मान्छेले राम्रो चिज गर्छ, त्यो समय म्यानेज गर्न चाहिँ अप्ठ्यारो जस्तो, अनि परिवारलाई नदिन सकेको हो कि जस्तो, त्यसले चाहिँ अलिकति दुःख लाग्छ। किनकि सफल त भइयो, काम पनि पाइन्छ, बिजी पनि भइन्छ, कुदाकुदी पनि रहिरहेछ, पैसा पनि कमाइन्छ, तर समय चाहिँ जुन परिवारलाई बच्चा बच्चीलाई दिनु त्यो चाहिँ पाइँदैन, त्यसमा चाहिँ अलिकति दुःख लाग्छ।
अनि हाम्रो पडकास्टको थ्रु हाम्रो म्यामलाई पनि केही भनिदिनु चाहनुहुन्छ कि?
यस्तो छ, भनिरहेको हुन्छु बारम्बार उसलाई, यो त स्क्रिनको माध्यमबाट यहाँ पोडकास्टको माध्यमबाट भने पनि मैले लाइभमा पनि कहिलेकाहीँ भन्छु।
हजुर।
कहिलेकाहीँ के हुन्छ नि, हाम्रो नेचर के हुन्छ, पुरुषको नेचर के हुन्छ भने माया देखाउनै थाहा हुँदैन, कसरी देखाउने जस्तो, उसलाई दुःख परिरहेछ तर ठिकै छ टेन्सन नलिऊ भन्ने बानी हुन्छ, अनि मनमा कतै राखेर रोकेर उसलाई ठिकै छ भन्ने वातावरण गरिन्छ। तर त्यही हो, हामी सपनाको लडाइँमा छौँ। पहिले मेरो सपना थियो, अब हाम्रो सपना भइरहेछ। भनेको मेरो सपना अभिनय थियो भने अब तिम्रो सपना हाम्रो सपना भने घर होला, गाडी होला, त्यो कमाउनु पैसा चाहिन्छ। अब त्यो पैसा कमाउनु टाइम दिनुपर्छ, टाइम दिएपछि समय दिन पाइँदैन। अब त्यही हो, बुझ्ने मान्छे हो, किन ऊ आर्टकै मान्छे भने भन्ने लाग्छ उसलाई, त्यही भन्ने कुरा त्यही हो, टेन्सन नलिनु, कुनै दिन कुनै दिन फेरि समय घुम्छ, फेरि त्यतिखेर बसेर गफ गर्ने समय बढी होला।
ओके, हाम्रो पडकास्ट पनि हेरिदिनुहोस् होला म्याम है। सरले यो मेसेज तपाईँको लागि एकदमै राम्रो मेसेज छोड्नु भएको छ। अनि तपाईँलाई सर के लाग्छ है, जस्तै अब तपाईँको छोरा अनि अहिले रिसेन्ट तपाईँको छोरी पनि भएको छ है, अनि तपाईँलाई कस्तो खालके भ्याल्युजहरू चाहिँ उहाँ नानीहरूकोमा चाहिँ इन्स्टल होस् फ्युचरमा गएर जस्तो लाग्छ?
यस्तो छ, अब म यो गर उ गर भन्ने कुरालाई मान्यता राख्दिनँ, किन मलाई परिवारले पनि यो गर उ गर कहिले भन्नु भएन। भन्न चाहिँ के भन्नु भने पैसा कमाउनुपर्छ होइन। अब मलाई के लाग्छ उनीहरूको लागि, नानी बाबुको लागि चाहिँ मलाई के लाग्छ, अहिलेको समयमा नै मैले उनीहरूको लागि एउटा केही चिज तयारी गरिदिन्छु जुन चिजले उनीहरूलाई पछि भविष्यमा जे चाहन्छन्, जे थट उनीहरूको दिमागमा आउँछ त्यही गरून्, त्यसको लागि म तयारी गरिदिने काम गर्छु। उनीहरू यही हुन्, यस्तो गरून् होइन, उनीहरूको यस्तो हुनुपर्छ भन्ने म राख्दिनँ, किन भन्दा म आफू पनि फ्रिडमले आफ्नो ठाउँमा आएको, यहाँसम्म आएको, बन्देज बनाइएन, किनकि पैसा पनि नहुँदा पनि बाँचियो, अहिले हुँदा पनि बाँचिएको छ। उनीहरू पनि त्यसरी हल्का भएर बाँचुन्, उनीहरूले जे चाहन्छन्, जे खोज्छन्, जे इच्छा गर्छन् त्यो होस्, त्यसरी उनीहरूको लागि दिमाग, उनीहरूको दिमागमा त्यस्तै होस्, त्यही सहजतामा सरलतामा बाँचुन् भन्ने लाग्छ।
हजुर, मतलब अब कस्तो खालके भ्याल्युजहरू चाहिँ उहाँहरूकोमा आओस् जस्तो लाग्छ सर?
अब भ्यालुजको अब यही हो भन्ने त पोइन्ट आउट त नहोला।
हजुर।
भ्यालुज फेरि कस्तो हुन्छ नि, मैले भनेर त्यो ठ्याक लाग्ने पनि हुँदैन रहेछ कहिले। कस्तो हुन्छ नि, भ्यालुजहरू भनेको जस्तै उदाहरणको लागि कस्तो भ्यालुज भन्ने जस्तो होइन, कुन भ्यालुज चाहिँ इम्पोर्टेन्ट हो, म आफै खोजिरहेको छु होइन, म पनि भेटेको हुनाले यहाँ अड्किने त हो, सफल भएपछि अड्किँदो रहेछ केही कुरामा।
हजुर। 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 हजुर।
त्यस्तै अब यो भ्यालुज भन्दा पनि ठिक उनीहरूको आफ्नो सोचले आफै हुन्छ होला त्यो कुराहरू चाहिँ, मैले भनेर यो होला भन्ने भन्दा पनि
हजुर। जस्तै अब सर तपाईँ एकदमै डेडिकेटेड हुनुहुन्छ नि त है कामप्रति, आफ्नो फ्यामिलीप्रति, अनि त्यस्तै भ्यालुजहरू तपाईँको नानीहरूमा पनि आओस् जस्तो लाग्छ कि?
त्यो यस्तो हुँदो रहेछ, अटोमेटिक हुने कुरा हो सबै।
हजुर।
मलाई पहिले पनि लाग्थ्यो, मैले सोचेको जस्तो परिवारले सोधियोस् जस्तो लाग्थ्यो क्या।
हजुर हजुर।
अनि मैले सोचिनँ नि त।
हजुर।
त्यही भएर भ्यालुजहरू यस्तो कुराहरू चाहिँ आफै आउँछ।
हजुर।
तपाईँको जन्मिने बित्तिकै तयार भएर आएको हुन्छ क्या।
ओके।
यो चेन्ज हुँदैन।
हुँदैन।
जस्तै आजसम्म मैले कहिले पनि अल्कोहलको सेवन गरेको छैन।
हजुर।
सिगरेट खाँदिनँ म।
ओके।
होइन, सिनेमामा देखिने स्टाइलको क्रिएट गर्ने मात्र, मैले सिगरेट खाँदिनँ।
हजुर।
भनेपछि मेरो बुवाले त खानुहुन्छ है। अब त्यो भएपछि मलाई रहरै भएन त्यो कुरा, कहिले यादै गरेन।
राइट। हजुर।
भनेपछि त्यो केही न केही तपाईँलाई दिएर पठाएको हुन्छ, त्यही भएर भनेर हुने पनि होइन। त्यही भएर होस् आफै भ्यालु भन्ने कुरा त्यस्तो लाग्छ है मलाई।
हजुर। भ्याल्युज, हजुर। हजुर। अनि सर तपाईँले जस्तै हाम्रो नारायण गोपाल अनि भक्तराज आचार्यको एकदमै फ्यान हुनुहुन्छ भनेर है, you have mention somewhere, अनि उहाँहरूको बारेमा पनि अलिकति उहाँहरूकोबाट तपाईँले के चिज लिनुभयो त्यो पनि अलिकति सेयर गरिदिनुहोस्।
त्यो चाहिँ अब यस्तो छ, उहाँहरूको गीतहरू मनपर्छ, त्यो बेलाको समयको शब्दहरू मनपर्छ, उहाँहरू त्यतिखेर लेजेन्डरी मान्छेहरू म्युजिक क्षेत्रको होइन।
हजुर। हजुर।
अनि भक्तराज आचार्य, अब नारायण गोपाल काठमाडौँको त्यही स्थानीयवासी भएर पनि सङ्गीत क्षेत्रमा विशेष योगदान राख्नुभयो।
हजुर। हजुर।
भक्तराज आचार्य बाहिर कतैबाट आएर त्यहाँ बसेर एउटा शुद्ध शुद्ध स्वरमा उहाँले विशेष गीतहरू गाइदिनु भयो, जुन गीतहरू अहिले सङ्गीत सिक्नेहरूले गाएर साधना गर्नुहुन्छ।
गाइदिनु, हजुर। हजुर।
त्यस्ता विशेष मान्छेहरू विशेष हुनुहुन्छ उहाँहरू।
हजुर।
उहाँहरूको प्रेरणाले सङ्गीत क्षेत्रमा विशेष कुराहरू आउँछन्। नयाँ युथहरूले जस्तै क्लासिकल म्युजिक सिक्नेहरूले त्यो बेलाको समय कालखण्डलाई सम्झाउनलाई त्यो गीतहरू गाउनुहुन्छ।
हजुर।
मलाई पनि त्यही कुराहरूले उहाँहरूलाई इन्सपायर गर्नुहुन्छ। उहाँहरूले किन भन्दा जिरोबाट एउटा समयकालमा बाँच्नु भयो नि त।
राइट।
अनि अहिले पनि हामी उहाँहरूलाई सम्झिरहेको छौँ। त्यो सम्झिने योग्य पात्र बनिनुपर्छ, बन्नको लागि त हामीले तयारी गर्नुपर्छ।
हजुर।
ती मान्छेहरू यिनीहरू हुन्, यिनीहरूले गरेर यस्तो देखिन्छ भने चाहिँ हामी पनि गर्दा हुन्छ भन्ने चाहिँ इन्सपिरेसन कुराहरू त्यही हो लिने चाहिँ।
हुन्छ, हजुर। हजुर। दुई तिनवटा लाइन थाहा छ कि सर तपाईँले? अनि
अब यस्तो छ भक्तराज आचार्यको अब थोरै लाइन एउटा गीत छ, बिचबाट हुन्छ होला।
हजुर। हुन्छ।
बिहानीको शीतमा उनी झलमलाउँछिन्, जसै साँझ पर्छ प्रतीक्षामा हुन्छिन् उनी, ओठ आँखाले चुम्छिन् मलाई उपहार के दिउँ भनौँ के उनीलाई, हजार आँखा हेर्ने मेरी मायालुलाई, हजार हात छेक्ने मेरी प्रेयसीलाई, कसरी म भेटु म देखो उनीलाई, यी बाधा छिचोली अँगालो उनीलाई। त्यस्तो म खतरा त गाउने होइन, अलिअलि प्र्याक्टिस,
अनएक्सपेक्टेड रहेछ सर, भोइस चाहिँ एकदमै राम्रो लाग्यो।
अब थिएट्रिकल अभ्यासमा अलिअलि प्र्याक्टिस मात्र गर्ने, त्यस्तो सिङ्गर त म होइन त्यस्तो त।
हजुर हजुर, अलिकति गर्नु, हजुर। होइन सर, तपाईँले एकपल्ट ट्राई गर्नुपर्छ जस्तो लाग्दैछ मलाई सिङ्गिङमा पनि।
बिस्तारै गर्नु पर्थ्यो फ्री टाइममा।
हजुर। ओके, त्यहाँ जस्तै अब तपाईँको बर्थ प्लेस है सर्लाही हो नि त है सर, अनि त्यहाँको तपाईँको जर्नी अलिकति हामीसँग पनि सेयर गरिदिनु सक्नुहुन्छ कि सर?
सरलाई सर यस्तो छ मेरो सर्लाही मेरो तराईको रेन्ज हो।
सर्लाही। हजुर।
अहिले चाहिँ प्रदेश 7वटा प्रदेशमध्ये प्रदेश नम्बर 2 हो तराई।
हजुर। हजुर।
सर्लाही भन्ने जिल्ला छ, त्यहाँ लालबन्दी भन्ने ठाउँ छ, मेरो जन्मेको ठाउँ त्यही हो, मधेस एकदम तराई ठाउँ।
राइट। ए ओके।
अनि मेरो बालापन +2 सम्म मैले ती पढेँ।
ए
सानो बच्चादेखि गुच्चा खेल्नेदेखि उसको मोजाको बल बनाएर दुईवटा चक्काको चप्पल काटेर चक्काको गाडी बनाएर सानो गाडी कुदाउँदै, अनि त्यो त्यहाँबाट यात्रा गर्दै, अनि टेलिफोनमा फोन उठाउँदै, त्यो बेलाको अवस्थादेखि फोन बोक्ने अवस्थासम्मै पुग्दै काठमाडौँ आएर मेरो बालापन बितेको ठाउँ हो सर्लाही, सर्लाहीको लालबन्दी।
बल बनाएर। हजुर। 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 अनि फ्यामिलीको पनि?
मेरो फ्यामिली पनि ती हुनुहुन्थ्यो।
हजुर।
अनि हजुरबा चाहिँ मेरो पूजा गर्नुहुन्थ्यो, पुजारी जस्तो, भनेको पण्डित होइन, पूजा गर्ने मात्र, मन्दिरमा पूजा गर्नुहुन्थ्यो।
हजुर। ए ओके, हजुर। ए हजुर।
बुवाले ब्याङ्कमा काम गर्नुहुन्थ्यो, बुवाले काम गरेर सबैलाई पाल्नुहुन्थ्यो।
हजुर।
हामी स्कुल पढ्थ्यौँ, स्कुलको म फर्स्ट सेकेन्ड विद्यार्थी, कहिले फर्स्ट कहिले सेकेन्ड।
हजुर।
त्यही भएर पैसा तिरेर धेरै पढ्नु परेन, किन फर्स्ट सेकेन्ड भएपछि स्कलरसिप पाइन्थ्यो।
ए हजुर। स्कलरसिप, हजुर।
+2 सम्म हामी स्कलरसिप पायौँ, किन एसएलसीमा पनि थर्ड थिएँ म।
हजुर।
साथीहरू कोही जिल्ला फर्स्ट थिए, कोही सेकेन्ड थिए, म थर्ड थिएँ।
ओके।
त्यही भएर +2 पनि फ्रीमा पढ्न पाइयो फर्स्ट डिभिजन आउनेहरूले।
हजुर।
त्यही भएर पढ्नलाई बढी आफ्नो एजुकेसनमा पनि अलि बढी
हजुर हजुर।
राम्रै गरी पढियो त्यो बेलाको समय।
हजुर।
अब तर अभिनयमा आउने भन्ने चाहिँ 8 क्लासमा गएपछि बल्ल आफूलाई क्यारिकेचर गरेपछि मिमिक्री गरेपछि हो कि जस्तो लागेर अनि अलिकति आफूलाई त्यो हो म त्यो गर्नुपर्छ भन्ने लागेको मात्र।
हजुर। हजुर। हजुर।
जस मेरो बालापन भन्ने जन्मेको ठाउँ, हुर्केको ठाउँ र 12 वर्ष 12 क्लाससम्म पढ्दाखेरि बसेको ठाउँ चाहिँ मेरो सर्लाही लाग्यो।
त्यहाँनिर सर्लाही है। हजुर, त्यही त। अनि तपाईँको चाइल्डहुड पनि एकदमै, तपाईँ पनि त्यति बेलादेखिकै तपाईँ एकदमै डेडिकेटेड हुनुहुन्थेछ सायद, अब यसो हेरेर ल्याउँदाखेरि, किनभने तपाईँ फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड भनेपछि चाहिँ है, अनि त्यही भएर अहिलेसम्म पनि तपाईँको।
त्यो मेरो काम चाहिँ एकहोरो टाइपको, म अलिकति गधा टाइपको हो क्या, अलिकति एकहोरो हिँडेपछि एकहोरो, पढ्ने भनेपछि पढिहाल्ने, खेल्ने भनेपछि खेलिहाल्ने, हिँड्ने भनेपछि हिँडिहाल्ने, एकहोरो टाइपको म।
ओके। हजुर। पढिहाल्ने, हजुर। हजुर।
त्यही हो, पढाइमा पनि त्यही हिसाबले त्यहाँ बनियो होला। राति अरू सबै सुतेपछि हामी राति जाग्थ्यौँ हामी, अरू सबै सुत्थे, सबै सुते, अब पढ्न सुरु।
हजुर।
त पढ्दैनस् भने नपढ्ने भन्ने, तर पढिरहने आफ्नो टाइपको थोरै त्यो हिसाबले हिँडिन्थ्यो।
हजुर। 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 अनि तपाईँको सिब्लिङ्सहरू चाहिँ सर?
हजुर।
सिब्लिङहरू जस्तै दाजुभाइ दिदीबहिनीहरू उहाँहरू हुनुहुन्छ कि?
ए मेरो भाइ छ, काठमाडौँ सँगै बस्छौँ।
हजुर। हजुर।
मेरो बहिनी छ, बहिनीको बिहे भइसक्यो, भान्जा छ एउटा, भाइको बिहे भएको छैन।
ए ओके। हजुर। हजुर।
अनि बुवा मम्मी हुनुहुन्छ, बुवा मम्मी गाउँमा हुनुहुन्छ, काठमाडौँमा दाजुभाइ हामी छौँ।
ए ए गाउँमा हुनुहुन्छ। हजुर। कामले गर्दा पनि यता बस्नै पर्यो है सर?
अब कामै कस्तो भने त्यही हो, केन्द्र जस्तो भयो क्या।
हजुर।
हामी काठमाडौँ जाने, मम्मी बाबा आउनुहुन्छ, अस्ति भर्खर आएर फेरि गाउँ जानुभएको छ, फेरि आउनुहुन्छ।
आउनुहुन्छ तपाईँको मम्मी पापाहरू चाहिँ? ए हजुर हजुर।
बिस्तारै सेटलमेन्ट गरेर उहाँहरू पनि काठमाडौँ बस्नुहुन्छ, बिस्तारै मिलाउँदैछु।
हजुर। हजुर। अनि तपाईँले अब जस्तै यो पात्रहरू गर्नुभएको छ नि होइन सर, अब धेरैवटा पात्रहरू गरिसक्नुभयो, अनि तपाईँले यसमा चाहिँ अब कस्तो खालको छाप छोड्नु चाहनुहुन्छ इन्डस्ट्रीमा, अनि तपाईँलाई कस्तो के भनेर चिनोस् जस्तो लाग्छ?
यसो अब भयङ्कर सपना त छैन, यो मेरो सपना हो, अरूको सपना त होइन।
हजुर। हजुर।
अब मैले मेरो सपना पुरा गर्दाखेरि भयङ्कर एउटा चिज पाएको हो, तर त्यो चिज पाइसकेपछि कसैको लागि मोटिभेसन मान्छे बनिदियो होला, कसैले यो फिल्डमा पनि राम्रो सम्भावना छ भनेर आउनु होला, कसैले ए यस्तो पनि हुनसक्छ भन्ने मलाई देखेर इन्सपायर हुनु होला, त्यस्तो त्यस्तो चिज भइदियोस् होइन, ती कुराहरू हुन पाइयोस् भन्ने मात्र लाग्छ।
हजुर। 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 हजुर।
नभए चाहिँ यो मेरो विशुद्ध मेरो व्यक्तिगत सपना हो नि त।
हजुर। हजुर।
सपना भयङ्कर भएर इन्डस्ट्रीको लागि भयो होला, धेरै कमाउनेको लिस्टमा पऱ्यो होला, तर रियल त मेरो आफ्नो सपना हो नि त्यो।
हजुर।
अभिनय गर्ने नि मेरो आफ्नो मात्र सपना हो। अब अरूले त आफ्नो तरिकाले सोच्नुहुन्छ, म आफ्नो लागि गरेको हो नि त।
हजुर।
त्यही भएर यति कुरा होस्, कसैको लागि इन्सपिरेसन बनिदिउँ, कसैले मलाई हेरेर केही कुरा दुःख पर्दा पनि हेरेर खुसी हुनुहोस्, त्यति दुई चारवटा कुरा भयो भने भइहाल्छ।
हजुर। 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 त्यो एक वान लाइनरहरूले नै तपाईँको एकदमै हाइप दिन्छ नि त सर, अब हुन्छ नि त्यो छाप छोड्ने खालके लाइन्सहरू, अनि तपाईँको क्यारेक्टरले नै त्यस्तो छोडेको छ नि त। सो त्यही भएर चाहिँ एकदमै मलाई चाहिँ लाग्छ कि तपाईँले एकदमै ठुलो छाप छोडेर जानुहुन्छ है हाम्रो इन्डस्ट्रीमा, हाम्रो लाइफमा।
हजुर, मलाई अब ट्राई अब यस्तो हुन्छ, हुन त आफू आएको पनि थाहा नहोस्, गएको पनि थाहा नहोस् भने जस्तो विप्लव दाइले लेख्नुहुन्थ्यो कविता।
हजुर। ओके।
आफ्नो काम भनेको चाहिँ गर्ने हो, अब पछि के हुन्छ थाहै पनि छैन। अब म मर्दा मलाई पनि आउनु भनेर अपेक्षा गरेर सुत्ने काम छैन होइन।
हजुर। हजुर।
मेरो लागि यो मैले देखेको सपना भएको हुनाले विशुद्ध मेरो लागि गर्छु, तर कसैको लागि त्यसले प्रभाव पार्छ भने त्यो राम्रो चिज हो होइन, त्यति हो।
हजुर। खुसी भइदिन्छ अरू पनि हामी।
अरू खुसी हुन्छ भने म पनि खुसी हुन्छु होइन।
हजुर। सो हामीले सुन्दाखेरि है सर, तपाईँ एकदम साइन्स लिएर पढ्नु भएको, अनि you want to become a doctor होइन, अनि यो एक्टिङपट्टि चाहिँ तपाईँ कसरी आइपुग्नु भयो सर?
यस्तो छ, साइन्स चाहिँ यस्तो भएको, म एसएलसी दिइसकेपछि फर्स्ट डिभिजन आयो। त्यसपछि हामी साइन्स पढ्न हामी दुई चारजना काठमाडौँ गएको, अस्कल क्याम्पस भन्ने थियो, साइन्स पढ्न गएको।
ओके। हजुर।
अनि पछि फेरि त्यो यसको सकिसक्यो, अब फर्म भर्न पाइँदैन भने चाहिँ हामी फेरि फर्क्यौँ ब्याक, फेरि घर गयो।
ए घर जानुभयो।
अनि +2 गऱ्यौँ हामीले म्यानेजमेन्टमा, फेरि कमर्स लिएर पढ्यौँ।
हजुर। ए ओके। हजुर।
त्यसपछि सिधै मिनमोहन कलेज काठमाडौँ, फेरि नेपाल कमर्स क्याम्पसमा त्यताखेरि कमर्स पढेको मैले फेरि।
हजुर।
त्यो सपना त अब यस्तो छ, सपना चाहिँ के हुन्छ भने एउटा उमेरसँगै सपना चेन्ज भइरहन्छ क्या।
भइरहन्छ। हजुर।
कहिले डक्टर हुन्छु जस्तो लाग्छ, कहिले पाइलट हुन्छु जस्तो लाग्छ होइन, त्यो सपना चेन्ज भइरहन्छ।
हजुर। हो त। भइरहन्छ।
एक ठाउँमा पुगेपछि मात्रै सपना स्थिर हुन्छ।
हजुर।
स्थिर गरेर त्यो सपनाप्रति लगाव भयो भने सपना पुरा हुँदै जाने हो।
राइट।
त्यो डक्टर हुने सपना मात्र हो, सपना त आइरहन्छ। त्यतिखेर के थियो त अब डक्टर हुने, इन्जिनियर हुने होइन, टिचर हुने, एजुकेसन लिने टिचर हुन्छ भन्थ्यो होइन, सपना त्यति मात्र थियो।
टिचर हुने। हजुर। हजुर।
अब अहिलेको सपना त ए प्लस गऱ्यो भने, ए लेभल के पढ्यो भने विदेश जाने भने जस्तो अहिलेको सपना विदेश जाने भन्ने जस्तो हुन्छ नि त।
हजुर।
त्यो सपना त थिएन हाम्रो, विदेश जाने भन्ने सपना त थिएन।
थिएन। हजुर।
सपना त डक्टरै हुने हो, त्यो भएर डक्टर हुने कुरा मात्र हो।
डक्टरै। हजुर।
तर रोलको डक्टरको रोल चाहिँ गर्न पाइन्छ, अब डक्टर त हुन पाइँदैन अब।
ओके, क्लास 8मा जब तपाईँले त्यो गर्दाखेरि चाहिँ तपाईँलाई एकदम डेडिकेटेड हुनुभयो, यो गर्नुपर्ने हो भन्ने जस्तो लाग्यो तपाईँलाई है?
तर क्यारिकेचर गर्थेँ, मिमिक्री गर्ने भएको हिसाबले साथीहरूले तैँले एक्टिङ गर्न सक्छस् भन्नुहुन्थ्यो। किन साथीहरूलाई पनि त्यति त ज्ञान हो, मैले हँसाएँ भन्ने लाग्थ्यो अनि त्यो नै एक्टर हो जस्तो लाग्थ्यो नि त।
हजुर हजुर। हजुर।
मैले कसैलाई रमाइलो गरिदिएँ भने त्यो एक्टर हो जस्तो लाग्थ्यो। त्यो पनि एक्टिङको फरक विधाहरू हो होइन, स्ट्यान्डअप कमेडी फरक चिज हो होइन, क्यारिकेचर गर्नु मिमिक्री गर्नु फरक चिज हो, सिनेमामा अभिनय गर्नु फरक चिज हो, सबै फरक एङ्गलबाट हेर्नु, थिएटर गर्नु फरक चिज हो, अभिनय त अभिनय हो नि त।
राइट। हजुर। फरक चिज हो। हजुर। राइट।
त्यो बेलाको सोच, साथीहरूको उच्काइ, त एक्टर हुन्छस् भनिदिनु, त्यो खुसी मात्र हो, अरू केही पनि।
हजुर। हजुर। खुसी। हजुर। अनि सर, जब तपाईँ काठमाडौँ मुभ हुनुभयो नि, तपाईँले कस्तो खालके फाइनेन्सियल क्राइसिसहरू फेस गर्नुभयो, अनि त्यो पनि अलिकति एक्सपिरियन्स सेयर गरिदिनु।
त्यस्तो छ, फाइनेन्सियल क्राइसिस त भयो, हुन्छ नै, किनकि अब सपना देखेर गइसकेपछि आफ्नो तयारी हुँदैन, अनि पैसा त चाहिन्छ नि आवश्यक, किन बाँच्नको लागि चाहिन्छ।
हजुर। हजुर। हजुर।
त्यसको लागि चाहिँ म पहिले
इमोसनल चेन्जेसहरू, इमोसनल च्यालेन्जेसहरू।
जस्तै इमोसनल च्यालेन्ज कस्तो हुन्छ भने कहिलेकाहीँ छोडिदिउँ कि जस्तो पनि बनाइदिन्थ्यो, किन भन्दा घरबाट पैसा छ त अलिकति पठाइदिए त भन्दा त्यो बेला तनाव हुन्थ्यो।
ओके ओके। हजुर। हजुर।
अनि अर्को कुरा चाहिँ म ब्याचलर गरिरहँदा चाहिँ इन्स्टिट्युटमा काम गर्थेँ, इन्स्टिट्युटको म्यानेजमेन्ट हेर्थेँ, त्यतिखेर चाहिँ मसँग पैसा हुन्थ्यो, किनकि विद्यार्थीसँग पैसा उठाउँथेँ, मसँग हुन्थ्यो।
हजुर। हजुर। ए हजुर।
जब थिएटरमा गएँ त्यसपछि मसँग पैसै हुन छोड्यो।
हजुर।
अनि मलाई के सहज थियो भने म अब पिउने अनि सिगरेट खाने केही गर्नुपर्ने, चिया पनि नखाने भएको हिसाबले चाहिँ पैसा चाहिँदैन थियो मलाई, खाना मात्रै चाहिन्थ्यो।
राइट।
खाना भनेको 50 रुपियाँ नेपाली, 50 रुपियाँ नेपालीले भनेपछि बेलुका 50 50 100, 20-30 रुपियाँको गर्दा 150 रुपियाँ जस्तो त्यो महिनावारी त्यतिले चल्ने जति हुन्छ त्यति मात्र कसरी जो गर्ने भन्ने मात्र तनाव हो।
हजुर। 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 हजुर।
त्यसले गर्ने मेन्टल अलिकति तनाव चाहिँ के हुन्छ भने परिवारले जब पैसा माग्छ नि, अलिकति पठाइदिइराख त भन्दाखेरि अवस्था नहुनु चाहिँ, अनि त्यो पनि लामो समयसम्म त्यो बसिरहेको नि त, त्यसले गर्ने अलिकति मेन्टल अलिकति तनाव, त्यो मेन्टल्ली अलिकति हुने तनाव त्यो त भइहाल्छ।
ओके। नहुँदा। हजुर। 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 हजुर।
फेरि मैले आफ्नो देखेको सपना पनि त पुरा गर्नु छ, अनि सपनामा पैसा हुँदैन क्या, सपना पुरा भएपछि पैसा हुन्छ।
राइट। हजुर।
सपनाको त्यो हुन्छ खेल, सपना हुँदाखेरि चाहिँ पैसा हुँदैन तपाईँसँग, सपना मात्र हुन्छ।
हजुर। हजुर।
सपना पुरा हुने त पैसै पैसा हुन्छ फेरि, किन पुरा हुन्छ सपना, पैसा काम आउनु थाल्छ, पैसा आउँछ।
हजुर। हजुर।
त्यो बेलाको मेन्टली च्यालेन्जहरू चाहिँ त्यही हो, आफूसँग भनेको कुरा खान नपाउनु, बाटोमा हिँड्दा मोमो पाकिरहेछ, पहिले प्लेटको कसरी 50 रुपियाँ, हाफ प्लेटको 25 होस् भन्ने हिँड्नु, मन परेको कपडा हेरिरहँदा लाउनु नपाउनु होइन, त्यो चाहिँ एउटा आफ्नो लागि व्यक्तिगत भयो।
हजुर। ल हजुर।
तर सोसाइटी र परिवारको तनाव चाहिँ मेन्टल्ली तनाव हुन्छ, किनकि सोसाइटीले कति वर्षमा के गरिरहेछ, अभिनय गर्छ, ए हिरो हुन गएको भन्छ।
हजुर। त्यो पनि हो। हजुर।
त्यसै पनि मेरो अनुहार राम्रो होइन, अनि मलाई हिरो हुन गएको भन्छ उडाएको जस्तो लाग्थ्यो।
हजुर। हजुर।
त्यो मेन्टली तनावहरू ती कुराहरू फेसहरू गर्नु पऱ्यो।
हजुर।
तर म हाँस्दै बसिरहन्थेँ, गर्थेँ, हाँस्थेँ, म आफू हिँडिहाल्थेँ।
हजुर। हजुर। राइट।
त्यही हो मेन्टल्ली कुरालाई। अहिलेको अवस्था फरक भयो, अब त्यही कुरा प्रमाणित भएपछि फरक हुन्छ भनेपछि त्यो कुरालाई त्यसरी ह्यान्डल गर्थेँ, सहज बनाउँथेँ, धेरै जान्न थिएँ, धेरै मान्छेसँग भेट्दिनँ थिएँ, बरु नभेटेपछि त कसैले केही भन्दैन नि त।
हजुर। हजुर। हजुर।
तपाईँ हुने बेलामा त मान्छेले दिमागमा भनिरहन्छ, भेटिँदै भेटेन कुरै गर्नु पाइएन भने त उसले भन्दैन।
भन्दैन।
त्यही नै हो।
त्यो क्रिटिसिजमहरू पनि तपाईँले भनेपछि फेस गर्नुभएको, अब के गर्छ एक्टिङ।
त्यो मजाले हुन्छ, त्यो सबैलाई हुने कुरा हो।
हजुर।
के गरिरहेछ, पैसा कमाउँछस्, एक्टिङ गर्छस्, एक्टिङ त गर्छस्, पैसा चाहिँ जागिर चाहिँ के खान्छस्, एक्टिङ त गर्छस्, एक्टिङ गर्छु त त्यही हो त जागिर हो भने।
हजुर। राइट।
जागिर खाने एक्टिङ गर्ने बाहेक जागिर चाहिँ के हो त? जागिर फरक, एक्टिङ फरक, काम फरक।
काम है, एम्प्लोइमेन्ट भन्ने है, त्यो सोच चाहिँ त हजुर।
त्यो तलब आउने कुरा भने जस्तो, तलब आउने कुरालाई मान्ने हो नि त।
तलब पाउने कुरा। हजुर।
त्यो हिसाबले त्यो चलिरहन्छ, त्यो जहाँ पनि हुने कुरा, जुनसुकै ठाउँमा हुने कुरा त्यही नै हो फेस गर्ने।
हजुर।
एउटा यङ युथले एउटा उमेर भइसकेपछि भइरहने टेन्सन त्यो भइरहन्छ।
युथले। हजुर। राइट। हजुर। भनेपछि तपाईँले पनि निकै टाइमसम्म त्यो फेस गर्नुभयो क्रिटिसिजम है सर, के गर्छस् भन्ने टाइप।
के गर्छस्, के कहिले कमाउँछस्, यता हिरो हुन गएको रे, ए अब त राई समाल हुने हो, यस्तो टाइप।
हजुर। राजेश। ओके। तपाईँको त्यो स्ट्रगल जुन चाहिँ फेज थियो नि सर, त्यहाँनिर तपाईँको कोही मेन्टर अर फ्रेन्ड है, जसलाई चाहिँ तपाईँले एकदमै मान्नुहुन्छ तपाईँको लाइफमा, ऊ नभएको भए चाहिँ सायद म आज यहाँ हुन्थिनँ भन्ने जस्तो?
यस्तो छ, मेरो कलेज लाइफमा मेरो दुई तिनजना साथी छ जसले चाहिँ मलाई दसैँको बेलामा 5000 पनि दिने र नयाँ कपडा किनेर आफ्नो बाइकमा लगिदिने मेरो साथीहरू।
ओके। हजुर।
सागर आचार्य भन्ने थियो एउटा, अर्को सञ्जीव बराल भन्ने थियो।
ओके।
मसँग नहुँदा उसले पैसा पनि दिन्थ्यो, उसको बाइकमा पनि लगिदिन्थ्यो र कपडा पनि किनिदिन्थ्यो मेरो साथीहरू।
हजुर। हजुर। हजुर।
मण्डल आइसिएसी बुद्धि तामाङ, दया दाई, राजन दाई सबै आफ्नै साथी दाईहरू हुनुभयो।
हजुर। हजुर।
मण्डलामा पनि खाना नपाउँदा बुद्धि दाईले वायरिङको काम गरेर हामीलाई खुवाउनुहुन्थ्यो, त्यो पनि उहाँहरू नहुनु भएको त्यहाँसम्म यात्रा तय हुँदैन थियो।
हजुर। राइट।
विशेष त मेरो साथीहरू जो कलेज लाइफको दुईवटा साथीहरू, अरू साथीहरू जसले मलाई हेल्प गरिरह्यो त गर्नुपर्छ भन्ने इन्सपिरेसनको रूपमा।
हजुर।
र मण्डला आइसकेपछि ती दाईहरू सबै सपना देख्ने एकै ठाउँ बसेपछि सपनासँग ठेल्दै ठेल्दै लाने ती पात्रहरू
हजुर। अनि साथीहरूले पनि तपाईँलाई निकै इन्सपायर गर्नुहुन्छ।
गरेको मेरो साथीहरूले मलाई त गर, हामी गर्छौँ, दसैँमा घर जाँदा पैसा पनि दिने, कपडा पनि किनिदिने होइन, त्यो त धेरै साथीले गर एकदम साथीहरू
ओके, you can do भन्ने टाइप। हजुर। बिचरा, हजुर। त्यस्तो ट्रु फ्रेन्डहरू है सर। अहिले लाग्छ तपाईँलाई त्यस्तो साथीहरू यो जेनेरेसनकोले पाउँछ जस्तो लाग्छ?
हुँदैन त्यस्तो साथीहरू, त्यो अनेस्ट हो, उनीहरूसँग के स्वार्थै थिएन।
त्यस्तो अनेस्ट फ्रेन्डहरू है? हजुर। हजुर।
स्वार्थ भए त अहिले मसँग मागिहाल्थेँ नि होइन, स्वार्थै छैन।
हजुर, राइट।
अहिले पनि भेट्दा के छ तेरो भन्छन्, सिद्धो, अरू केही पनि हुँदैन भयो।
हजुर।
त्यो बेलाको हिसाबले त भन्दैन, कुनै दिन तिनीहरूलाई तिर्नुपर्छ, तर पनि पैसा तिर्ने भन्दा पनि उनीहरूको के चिजले तिर्नुपर्छ, तर उनीहरूले त्यो बेला मलाई धेरै गरे होइन।
हजुर। हजुर।
दुःखी हुँदा पनि ए टेन्सन नलि आइज, आज 2 किलो मासु ल्याएछ तैँले पैसा तिर्नु त पका मात्र भने, त्यो पनि साथी नै हो।
हजुर। हजुर, त्यस्तो साथी, हजुर।
हामी 500-500 उठाएर खानेकुरा किन्छौँ, त पर्दैन त पका मात्र। म पकाउन पनि मन पराउँछु एकदम, पकाउने कुकिङ मलाई बेस्ट लाग्छ, त्यो भएर म पकाउने पनि काम गर्थेँ।
हजुर। ओके। ओके, तपाईँ कुकिङ पनि। हजुर।
उनीहरू रमाइलो गर्थेँ, म पकाउँथेँ।
हजुर।
मसँग पैसा थिएन नि त, तर मैले भनेको मान्थेँ उनीहरूले।
हजुर। सो तपाईँले घरमा पनि कुकिङहरू गर्नुहुन्छ सर?
एकदम गर्छु। कहिलेकाहीँ उसलाई प्रमिलालाई मासु खानुमा तपाईँ पकाउनु त म मिठो बनाउँछु, धेरै मिठो बनाउँछु, किनकि कलेज लाइफमा धेरै पकाएर खाइयो होइन, एक्लै बसियो, साथीहरूसँग बसियो, पकाउने काम गर्यो, एक्सपिरियन्स छ त्यो कुरा।
मिठोमा। पकाएर, हजुर, एक्लै बसेको बेला। हजुर। ओके, सरको हातको मासु पनि म्यामलाई टेस्ट गराउनु भएको रहेछ भनेपछि। ओके, त्यो अघिको सानो भनिदिनु, जस्तै अब तपाईँलाई है जुन चाहिँ फिल्म इन्डस्ट्रीले सिकाएन, त्यो चाहिँ थिएटरले चाहिँ के सिकायो तपाईँको अहिलेसम्मको?
थिएटरले अनुशासन सिकायो, जीवन सिकायो, दुईवटा कुरा सिकायो।
हजुर। हजुर।
अनुशासनमा बस्ने कुरा सिकायो, अनि मलाई जीवन सिकायो क्या।
हजुर सर। हजुर।
म सिनेमा नचलेर पनि, थिएटर नगरेर पनि, अभिनय नगरेर पनि बाँच्न सक्ने आधार बनायो।
हजुर।
मसँग धेरै नलेजहरू छ।
हजुर।
म काठको कामहरू सजिलै गरिदिन्छु, यस्तो टेबलहरू म सजिलै बनाइदिन्छु, मेरो लागि केही छैन, यो सब मलाई आउँछ।
ओके। हजुर, कार्पेन्ट्रीहरू पनि आउँछ सर?
कार्पेन्ट्री मजाले, मेरो डिपार्टमेन्ट सेट डिपार्टमेन्टमा थियो, लाइटको कामहरू मलाई सबै नलेज छ,
हजुर हजुर। ओके, लाइटको पनि आउँछ सर?
कलरिङ पनि गरिदिन्छु म।
ओके। हजुर।
मलाई प्रायः नलेज, थुप्रै नलेजहरू छन्, त्यो सबै थिएटरबाट सिकेको मैले।
हजुर। हजुर।
सबै लाइटिङदेखि बुद्धि तामाङ हाम्रो लाइट डिजाइनर हो मण्डलाको, अनि हेड हो उहाँ हाम्रो।
ए ओके। हजुर।
म सेटपट्टि, म सेटहरू बनाउने, सेटमा कलर गरिदिने, म सबै गरेँ।
भनेपछि थिएटरले चाहिँ तपाईँलाई अनुशासन, डिसिप्लिन।
अनुशासन र डिसिप्लिन र जीवन देखायो मलाई, बाँच्ने वातावरण।
हजुर हजुर।
म चिया पसल खोलेर चिया बेचेर पनि बाँच्न सक्छु, कन्फिडेन्ट लेभल बनाइदियो।
हजुर। हजुर। हजुर।
नभए आँट आउँदैन नि त, एउटा अभिनय गरिसकेपछि म कहाँ झर्नु भन्ने हुन्छ, त्यो छैन मलाई केही छैन त्यसको लागि।
अनि भन्ने, हजुर। हजुर।
म पढेर आएको छु, मलाई पढाएर पनि बाँच्न सक्छु, जीवन सिकाइदियो नि त।
हजुर।
अभिनय गर्नुपर्छ भने म अभिनय गर्ने मान्छेलाई सिकाउनु पनि सक्छु नि त, मेरो पढाइ पनि छ अभिनय पढाउने।
राइट सर।
त्यो जीवन सिकायो, अनुशासन सिकायो, मेन दुईवटा कुरा त हो जीवनमा, इमान्दारिता हुनुपर्छ, अनुशासन हुनुपर्छ, त्यति सिकाएपछि भइहाल्यो।
हजुर। हजुर। हजुर।
थिएटरले त्यो भयङ्कर चिज सिकाएको छ।
अनि मुभीबाट चाहिँ तपाईँले कस्तो खालके एक्सपिरियन्स?
मुभीबाट चाहिँ यस्तो सम्बन्धहरू सिकाए, गलत सही सिकायो धेरै छिटो।
हजुर, रिलेसन।
एउटा सिनेमाभित्र हामी 32 दिन काम गर्ने बित्तिकै मान्छेको नेचर थाहा हुन्छ, को सही को गलत 32 दिनमा चिनिन्छ होइन, त्यो कुरा सिकायो।
ओके। हजुर। हजुर। हजुर।
मान्छेसँग डिल कसरी गर्ने थाहा पाउने कुरा सिकायो, को मान्छे ठिक कतिखेर, को मान्छे बेठिक कतिखेर, त्यो के हुन्छ भन्ने कुरा सिकायो, धेरै कुरा सिकायो।
हजुर। हजुर।
असफलता पछाडिको मान्छेले हेर्ने नजर सिकायो, सफल भएपछि मान्छेले कसरी हेर्दछ, त्यही राम्रो भन्ने मान्छे नराम्रो कसरी बन्छन्, त्यो कुरा सिकायो।
हजुर। हेर्दो रहेछ। राइट। अनि तपाईँले यो जति पनि अब रोलहरू गर्नुभएको छ नि सर, अब एउटा स्पेसिफिक कुनै रोल छ होइन, जस्तो चाहिँ अब तपाईँलाई एकदमै मनपर्छ, अनि एट the same time कति टेकहरूमा चाहिँ गर्नुहुन्छ सर एउटा रोल जस्तै अब त्यो चाहिँ?
कुनै कुनै टेक 22 टेक 20 टेक पनि हुन्छ, कहिलेकाहीँ मुडै स्विङ भएर आउँछ क्या, एउटा सिनेमापछि अर्को मुड स्विङ भएर आउँछ।
ओके। हजुर हजुर।
अब स्पेसल्ली मन परेको चरित्रहरू त गर्ने कामहरू त बाँकी नै छ, अझै गर्नै छ।
हजुर हजुर।
भयङ्कर चिज मैले केही गरेको होइन, गर्दैछु।
हजुर।
टेक पनि खाइन्छ, टेक खाँदा चाहिँ के हुन्छ भने स्ट्रेस लेभल चाहिँ बढ्छ, तर नयाँ चिज चाहिँ आउँछ फेरि।
हजुर। बढ्छ, हजुर, राइट। हजुर, नयाँ।
मैले अप्सन दिन्छु नि त, टेक दिने बित्तिकै म अप्सन अर्को दिइहाल्छु नि त।
हजुर।
भनेको मैले प्र्याक्टिस के गरेर आउँछु भने, अब मैले एक टेकमा नमस्ते म तपाईँलाई स्वागत गर्न चाहन्छु भन्यो भने, नमस्ते म तपाईँलाई स्वागत, नमस्ते म तपाईँलाई स्वागत, मैले फरक फरक भेरिएसनमा के नयाँ चिज दिन पाउँछु, टेकलाई त्यसरी हेर्छु म।
हजुर। हजुर, भेरिएसन। राइट।
अनि कहिलेकाहीँ धेरै टेकमा पनि काम भएको छ, कहिलेकाहीँ डिरेक्टरलाई रिस उठ्यो तिमीहरू के हो भन्ने पनि भएको छ।
हजुर।
त्यो हुन्छ, त्यो सिकाइको बेलामा हुने कुराहरू अहिले पनि कहिलेकाहीँ भइदिन्छ, कहिलेकाहीँ अब थट कसरी चलिरहेको हुन्छ।
हजुर। राइट। हजुर। एक टेक भए पनि भएको छ सर?
ए भएछ, भएको छ, एकै टेकमा पनि भएको छ।
हजुर। हजुर।
एक सर्टमा ठ्याक्कै भएको छ। अस्ति डान्स प्र्याक्टिस गरेको, म डान्सर त होइन, अब एउटा सिनेमा छ मालती मङ्गले भन्ने सिनेमा आउँदैछ, त्यसको गीतको प्र्याक्टिस भइरहेको थियो।
हजुर। ओके। हजुर।
म डान्सर होइन, अब डान्स गर्न जानेलाई चाहिँ बरु 4-5 टेक लाग्यो, म चाहिँ एकै टेकमा दिएँ क्या।
हजुर।
एकै टेकमा मेरो डान्समा बिटमा हान्नु थियो, बिटमा पड्किने पनि थियो, पछाडि ब्लास्ट हुने थियो होइन, एउटा धुलोको दुईवटा कलर ब्लास्ट हुने थियो, ब्लास्ट हुँदा पनि मैले त्यो टाइमिङमा मिलाएको थिएँ क्या।
ए हजुर हजुर। हजुर। हजुर।
त्यही भएर कहिलेकाहीँ मिलिदिन्छ।
अनि
कस्तो नि यो भनेको भाइब्रेसन इनर्जी हो क्या।
हजुर।
तपाईँ इनर्जी पर्फेक्ट इनर्जी गइरहेछ भने ठ्याक्कै टाइममा मिल्छ, कहिलेकाहीँ स्ट्रेस बढिरहेको बेलामा मिल्दैन, त्यस्तै हो।
हजुर। सो हाम्रो भ्युवर्सहरूलाई एउटा तपाईँलाई मन परेको तपाईँको आफ्नो क्यारेक्टरको एउटा सानो लाइन भनिदिनुहोस् न सर।
अब भ्युवर्सहरूले फरक फरक तरिकाले हेरिरहनु भएको छ, त्यही पनि आइएनएस हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू जसले हामीलाई माया गरिदिनुहुन्छ, हाम्रो सिनेमा मन पराइदिनुहुन्छ। मेरो पहिलो कबड्डीमा आएको चाहिँ एउटा डाइलग भन्दा त्यो चिठी चाहिँ अलि बढी याद गर्नुहुन्छ कि जस्तो लाग्छ, प्यारी मैया भन्ने, काजीलाई बिकेले लेखिदिएको चिठी, चिठी लेखिदिएर अनि बिकेले लभ पार्नको लागि चिठी लेख्छ नि त, प्यारी मैया तिमीले हाम्रो साइनो बुझेनौ, तिमीले हाम्रो भावनै बुझेनौ, त्यसैले प्यारी म तिम्रो लागि आकाशको तारा भएँ, त्यो बादलको कसम, त्यो हावाको कसम, कसम म तिमीलाई उत्तिकै के यस्तै टाइप माया गर्छु, उही तिम्रो जघन्य पागल प्रेमी, उही तिम्रो सोल्टी काजी काजी काजी।
ए हजुर हजुर।
अब यस्तै केही थियो, अब बिर्सिन्छ फेरि गयो होइन।
हजुर।
यो जस चिठीहरू अनि त्यसरी याद गर्नुहुन्छ। कहिले वैशाख सक्यो चैत सक्यो भन्ने डाइलगहरू फरक फरक मान्छेलाई फरक फरक डाइलगले।
हजुर। डायलग हजुर।
अस्ति मलाई एकजना भेट्नु भएको थियो, उहाँले के भन्नु, तपाईँको त्यो फिज खा फिजमा भिटामिन हुन्छ भनेको मनपर्छ भन्नुहुन्थ्यो।
त्यो
कसैले चाहिँ अब काजीलाई बिकेले छोड्ने बेलामा अनि दाजु अब तपाईँ कहाँ जानुहुन्छ भन्ने बेला इमोसनल भएँ, त्यो पार्ट याद गर्छ, मजा लाग्छ भन्नुहुन्छ।
हजुर।
अब त्यो फरक फरक छ त्यो हिसाबले।
हजुर। हजुर। मलाई चाहिँ वान लाइनरहरू तपाईँको त्यो हुन्छ नि टक टक भन्ने, अहिले म खट्टु त्यस्तो मजाको लाग्दिन्छ है।
ए
अनि so end of this podcast है सर, एकदमै खुसी लाग्यो तपाईँलाई हाम्रो यहाँ पडकास्टमा आउनुभयो है, हामीलाई यति तपाईँको समय दिनुभयो। अनि हाम्रो आइएनएस हेर्ने भ्युवर्सहरूलाई पनि तपाईँकोबाट एउटा सानो मेसेज एउटा केही दिनु चाहनुहुन्छ?
यसो छ, हामी जहाँ भए पनि हामीले आफ्नो कुराहरू प्रमोट गर्ने या भन्ने नै हो।
हजुर।
अब आइएनएसको मार्फतबाट म पनि अहिले जारी 2 को प्रमोसनको सिलसिलामा दार्जिलिङमा छु, सिनेमा लागिरहेछ।
हजुर।
तपाईँहरूले हामीलाई मन पराइदिनुहुन्छ, माया गरिदिनुहुन्छ, सल्लाह दिनुहुन्छ, सुझाव दिनुहुन्छ, हामी नयाँ कुराहरू गर्ने प्रयास गर्छौँ। यही हो, एक्सचेन्ज गर्ने हो।
हजुर।
अनि सिनेमा या कलाको भूगोल हुँदैन, तपाईँहरूले प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ, अनि त्यही नै खुसीको कुरा हो।
हजुर।
तपाईँहरूप्रति एकदम नमन, धन्यवाद। यो माया सधैँ कायम रहोस्।
Thank you so much sir, तपाईँले यस्तो राम्रो आफ्नो प्रेसियस टाइम हामीलाई दिनुभयो है। सो अब फेरि भेट्ने चान्स पाउँछ पाउँदैन है। सो हामी यो पडकास्टलाई यहीँ एन्ड गर्न चाहन्छौँ।
हस्
सो हामी एउटा सानो फोटो खिचौँ सबैजना मिलेर।
हस्, thank you, thanks.
So thank you so much sir.